नमस्कार, समय भित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग गुणराज लुइटेलजी हुनुहुन्छ, जो चाहिँ नि पत्रकार हुनुहुन्छ। लामो समय 3 दशकभन्दा बढी भयो पत्रकारिता गरेको। अहिले नागरिक दैनिकको सम्पादक हुनुहुन्छ। भोजपुरमा जन्मिनुभयो, त्यहीँ हुर्किनुभयो, बिचमा धरानमा पढाइ भयो, अनि काठमाडौँ आउनुभयो। आम नेपालीहरू जो चाहिँ आफ्नो जिन्दगी सजिलो गरी धान्नको लागि, आफ्नो करियर अगाडि बढाउनको लागि एउटा सपना देखेर काठमाडौँ आउँछन्, जो हामी आयौँ, त्यसै गरी उहाँ पनि आउनुभयो र अहिले यति ठुलो सहरमा एउटा सम्पादकको रूपमा आफूलाई आफ्नो परिचय बनाउनु भयो, आफ्नो पहिचान बनाउनु भयो, आफूलाई चिनाउनु भयो। यो सङ्घर्षको कथा धेरै लामो छ, हरेक मान्छेसँग कथा हुन्छन्, उहाँसँग पनि छ, मसँग पनि छ, यहाँहरूसँग पनि छ। आज हामी यस्तै सङ्घर्षको कथा, आफ्नो सफलताको कथा र धेरै धेरै विशेष गरेर यो सम्बन्धित विषयमा मिडियासँग सम्बन्धित र अन्य कुराहरू गर्छौँ। धेरै खुसी लागेको छ स्वागत गर्न पाउँदाखेरि।
धन्यवाद।
नमस्कार। एउटा सधैँ अनौपचारिक रूपमा कुराकानी गरेर आएको, अब हाम्रो करियरको सुरुवात पनि करिब करिब सँगसँगै जस्तो नै भयो होइन?
हो त, सँगसँगै हो। हामी त जहिले पनि अब बाटामा भेटिँदाखेरि पनि जहिले पनि एउटा हार्दिकता हुन्थ्यो, हुन्छ जहिले पनि। अनि अस्ति भर्खरै भेटे जस्तो होइन, अनि कति वर्ष भेटिन्छ अनि फेरि बाटोमा ठक्क भेटिन्छ, अनि ए ल ठिकै हुनुहुन्छ होइन, अनि ल फेरि भेटौँ है भन्यो, अनि फेरि छुट्टियो भन्यो
पहिला पनि थियो, अहिले पनि छ है। कति वर्ष भेटाउँदाखेरि पनि त्यस्तो हुन्छ नि कोही। हजुर, अब चाहिँ साँच्चीकै भेट्ने है भनेर भन्यो होइन, चिया कफी खाने है भन्यो, अनि त्यसपछि फेरि 6 महिना जति कहाँ कहाँ परिन्छ होइन, त्यस्तो खालको।
भनिन्छ।
र एउटा कस्तो हुँदो रहेछ भने त्यो पहिलादेखिको सँगसँगै काम गरेको साथीभाइ चाहिँ सधैँ उस्तै हुने कि, त्यो भेटे पनि उस्तै, नभेटे पनि उस्तै।
जस्ताको तस्तै हामीलाई चाहिँ त्यो समय चाहिँ टाइम ल्याप्स हुन्छ क्या, जस्तो जतिखेर भेटिया थियो फेरि हामी अलि अगाडि भेटिया जस्तो मात्रै हुन्छ क्या, त्योभन्दा बढी केही पनि हुँदैन। तर समय चाहिँ यसरी व्यतीत हुँदो रहेछ कि अघि तपाईँले भनिहाल्नुभयो, 3 दशक चाहिँ यसरी हेर्दा हेर्दै बितिसकेछ क्या।
हेर्नु त, हेर्दा हेर्दै कहिले पुतली सडकतिर भेटिन्थ्यो पहिला होइन, हामी हिँड्दै गरे हुन्थ्यौँ होइन, कहिले कता हुन्थ्यो, त्यस्तो भइरहेको हुन्थ्यो, कहिले सिंहदरबारभित्र भेटिन्थ्यो।
हजुर, अब हिँड्दा हिँड्दै कहिले सिंहदरबारभित्र भेटिन्थ्यो, अनि रिपोर्टिङकै सिलसिलामा भेटिन्थ्यो धेरै नै।
अब यो होइन त, रिपोर्टिङको क्रममा भेटिन्थ्यो, आज पनि भेटिराखेकै छ।
र आज पनि भेटिराखिएकै छ, धेरै जसो त पत्रकारिताकै सिलसिलामै भेट हुन्छ धेरै नै
र अब पत्रकारिताका विविध पक्ष, अहिलेको अवस्थाको विषयमा त हामी कुराकानी गर्ने नै छौँ होइन।
गर्छौँ।
अलिकति एउटा गाउँमा जन्मिएको केटो होइन को बाल्यपन अलिकति सुनौँ न त, कसरी अलिकति थोरै बाल्यपनबाट अनि हामी अगाडि बढौँ।
होइन, यो त अब सरदर हाम्रो बेलाको बालबच्चाहरूको त त्यही नै समय हो। जस्तो कि हामी अब गाउँमा सबभन्दा धेरै गाउँमा जाने ठाउँ भनेको कहाँ हो भन्दाखेरि वन पाखा, गाईबस्तु, खेती किसान, त्यही नै हो। हामीले वास्तवमा सिकेको त्यहीँबाट नै हो। खास भन्ने हो भने यति धेरै मलाई त्यो स्कुलतिर जान मन लाग्थ्यो कि, किनभने घर बसेको धेरै काम गर्न जानु पर्यो होइन, खेतबारीतिर।
शनिबार होइन?
शनिबार चाहिँ नआओस् नै जस्तो लाग्थ्यो क्या मलाई, किनभने अब त्यो दिनमा काम गर्नुपर्छ, खेतमा बारीमा गएर काम गर्न असाध्यै नै असाध्यै, बरु अहिले जाँगर लाग्छ, अहिले चाहिँ पाएदेखि त्यस्तो क्या गजब हुने रहेछ जस्तो लाग्छ होइन।
हजुर, अहिले जाएर
अनि त्यो चाहिँ सरदर खालको स्कुल चाहिँ त्यहीँ गाउँकै पहिले त प्राथमिक विद्यालय पञ्चकन्या प्रावि हो, अनि त्यसैमा पढियो।
स्कुल चाहिँ कुन स्कुल थियो नजिकको? हजुर हजुर, गाउँको नाम चाहिँ गोगने है।
अनि त्यस गाउँको नाम चाहिँ गोगने होइन, भोजपुर। अनि खास ओखरबोटे भन्ने भए, अनि राम्रो छ नाम पनि ओखरबोट।
ए हजुर, ओखरबोट।
अनि त्यस पछाडि तर 3 पछि चाहिँ 4 कक्षा पढ्नलाई चाहिँ फेरि झन्डै 1 घन्टा पर विद्युत के अरे आम कथा होइन, झन्डै झन्डै 1 घन्टा।
कस्तो आम कथा छ कि हाम्रो है, त्यति बेलाको बाहिरबाट आएको छ।
अनि 7 कक्षा सकेपछि त 5 घन्टा पर, अब त्यस पछाडि चाहिँ 5 घन्टा पर, त्यस पछाडि सदरमुकामै बस्नु।
5 घन्टा भनेको सदरमुकाम आउनु पर्यो। ए
अनि हामी के गर्थ्यौँ भन्दाखेरि शनिबार शुक्रबार घर फर्कियो, अनि अब फेरि शनिबार होमवर्कहरू यताउता गर्नुपर्ने हुनाले म चाहिँ शनिबारै फर्किन्थेँ।
ए
केही चामल तरकारीहरू एक सातालाई पुग्ने बोक्यो, अनि फेरि बजारमा आयो, अनि त्यस पछाडि डेरामा बस्यो, अनि त्यस पछाडि बिहान बेलुका आफैले पकायो खायो।
डेरामा बस्यो।
भनेको के भने 7 कक्षा हुँदादेखि नै आफ्नो कोठा आफै खोज्ने, आफ्नो लागि आफैले सोच्ने भनेको। अब अहिले 7 कक्षामा पढ्ने बच्चाका लागि अलग्गै बस है, तिमी छुट्टै बसेर आफैले खोजेर गर भनेर आजकल चाहिँ गर्नलाई त्यति गाह्रो, हामी पनि पठाउँदैनौँ हो अहिले चाहिँ।
कल्पना नै गर्न नसक्ने जस्तो छ कि अहिले त होइन।
तर अब हामी त आइदिए गाह्रो, तर अब हामीले त्यो चाहिँ अब अहिले पनि केही बच्चाहरूको त अहिले पनि गाउँमा त्यही नै अवस्था हो।
पाकेको खाना खान आइदियो भने टाइममा ठुलो कुरा जस्तो भइसक्यो अहिलेको। छ हो नि।
अहिले सहरमा हेरे भएको बच्चालाई हेऱ्यो भने चाहिँ उनीहरूलाई त्यस्तो लाग्दैन, तर अब हामी त आफै डिल गर्ने भइयो त्यस पछाडि होइन। अब घरबेटीलाई घर भाडा कहिले दिनेदेखि लिएर होइन, घरबेटीले
भनेपछि त्यो समयले हामीलाई एउटा एक किसिमको परिस्थितिले सानैमा मेच्योर बनायो।
त्यसले त वास्तवमा हामी त बच्चा बच्ची हुनै पाएनौँ जस्तो लाग्छ क्या। हाम्रो बालापन चाहिँ एक हिसाबले के भने एउटा त घरमा खेती किसान यताउता हरेक दिन, अब जस्तो भनौँ न अब धान काट्ने बेला भयो भनेदेखि बिहानै हामी 3-4 बजेतिर उठेर हामी धान काट्न जान्थ्यौँ होइन। पानी खेतमा लाउनु पऱ्यो, अब भोलि रोपाइँ छ भनेदेखि हामी त राति नै उठेर गएर रोपाइँको लागि त पानी ल्याउनु पऱ्यो, भएन भने भोलि खेत चाहिँ पुरै खाली हुन्छ, त्यस पछाडि रोपाइँ हुन सक्दैन होइन।
पानी ल्याउनु पर्यो।
त्यो खालको चतुर्याइ भनेको एक खालको सङ्घर्ष हो नि त्यो पनि। गाउँमा खोलाबाट पानी खेतसम्म आइपुगेन भनेदेखि रोपाइँ हुँदैन, रोपाइँ भएन भने त्यो वर्षभरिको प्लानिङ हुँदैन भनेपछि।
हो नि, त्यस्तो गर्दै गर्दै पढेर होइन, त्यस पछाडि बिचमा धरानमा पनि पढ्नुभयो यहाँले।
हजुर। हजुर, धरानमा केही समय म चाहिँ खासमा 7 सकेपछि 8 चाहिँ म धरानमा पढ्नु पऱ्यो भनेर आएँ होइन। के अनि त्यहाँ भर्ना पनि भएँ।
कोही हुनुहुन्थ्यो धरानमा? कसरी धरान सर्नुभयो?
धरानमा एकजना आफन्त हुनुहुन्थ्यो, तर धेरै समय बसिएन त्यहाँ, बुवाले नै ल्याएर छोडिदिनु भयो होइन। ल अब यो यहीँ गर्छ, टाइम टाइममा हामी चाहिँ पैसा पठाइदिउँला भन्ने भयो। अब त्यतिखेरको कम्युनिकेसन भन्ने त त्यही पत्र त हो नि, हातले चिठी लेख्ने हो, पठाउने हो, ल फलाना हस्ते यति पठाइदिएको छ भन्ने त्यो हिसाबले।
चिठी पत्र मात्रै।
तर मलाई त्यहाँको हावापानी त्यति काम गरेन त्यसले, किन भन्दाखेरि अलिकति गर्मी, अब हामी पाहाडको मान्छेहरूलाई, अनि त्यतिखेर धेरै सफा सुग्घर पनि थिएन, अहिले जति सफा सुग्घर छ।
ए धरान।
उता जहाँ हाम्रो लाहुरे समुदाय बसेको छ त्यो समुदायतिर चाहिँ असाध्यै सफा सुग्घर थियो।
सानो बगैँचा होइन, अगाडि कस्तो राम्रो हो कि।
सानो बगैँचा, हरेक घरको अगाडि फुल रोपेको सबै, त्यतातिर गयो भने चाहिँ असाध्यै सुन्दर। तर मेन बजारतिर चाहिँ सफा सुग्घर थिएन सायद, अब मलाई त्यो त्यति जचेन।
त्यति बेला अर्कै माहौलमा बसिरहेको, ठुल्ठुलो होइन पहाडहरू देखिरहेको, वरिपरि संसारै अर्कै थियो।
पहाडतिर देखिराखेको मान्छे अब त्यहाँ त के देखियो भन्दाखेरि गाडी देखिने भयो।
हो।
त्यस पछाडि धुवाँ धुलो त त्यस्तो धेरै त थिएन, तैपनि अब फोहोर चाहिँ फोहोरै हो त्यो हिसाबको मैले अहिले।
त्यस्तो कुराले अनि फेरि ब्याक भएर फेरि उतै।
अनि फेरि फर्केँ म, अनि लगभग जाँच दिने बेलातिर म फर्केँ, अनि त्यहीबाट बसेर अनि पढेँ।
ए
अनि एसएलसी पनि पास भयो। भइसकेपछि फेरि होइन क्याम्पस पनि अब यहीँ पढ्नु पऱ्यो भनेर भोजपुर क्याम्पसै पढेँ मैले, आइकम त्यहीँ जोइन गरेँ।
ए
त्यति चाहिँ कन्टिन्यू मैले त्यहीँ पढेँ।
त्यसपछि 81 सिधै काठमाडौँ हो नि?
अनि 81। तर फेरि इन्ट्रेस्टिङ छ एसएलसीको बेलाको चाहिँ, एसएलसी जाँच यस्तो भयो कि अब त्यो बेलामा त एसएलसीमा कडाइ भनेको त भयङ्कर हुन्थ्यो, अब त्यो हेर्ने भन्ने त केही हुँदैन थियो, सबै कण्ठ पार्ने हो नि त, चिट चोर्ने भन्ने नि हुँदैन थियो, सबै कण्ठै पार्ने हो।
चिट चोर्ने भन्ने हुन्न थियो?
कतिसम्म हुन्थ्यो भने म कहिले कहिले जाँचमा 3टा 4वटा, एकपल्ट त मैले जाँचको बेलामा 5वटा प्रश्न देखेँ सपनामा।
ए
मैले साथीहरूलाई भनेँ, सपनामा देखेँ मैले आज 5वटा यो यो देखेँ, ल पढौँ भने मैले।
सपनामै देखे?
साथीहरूले पछि त त्यही नै आयो होइन, सेम नै क्वेसनहरू आयो, 5-6वटा प्रश्नहरू।
सेमै आयो? कुन विषयको थियो?
त्यो मलाई लाग्छ मार्केटिङको हो या यस्तै कुनै सब्जेक्ट थियो, सेम 5वटा जति प्रश्न, 10वटामा अब 4-5 5वटा मात्रै गर्नुपर्छ नि त त्यतिखेर त, 4-5वटा प्रश्न आयो 10वटामा।
सेमै आयो। कस्तो अचम्म है।
सपनामै देखेँ भनेको त्यति ध्यान दिएर पढिँदो रहेछ भनौँ न। अनि पढेपछि त त्यही विषय दिमागमा आउँछ नि त जहिले पनि। अनि तर एसएलसीको बेलामा चाहिँ मलाई एकदमै डर लाग्यो, जाँच त दियो सबै भयो पास, खै पास हुन्छ जस्तो लागेन मलाई। अनि म रिजल्टै हेर्न गइनँ, म रिजल्ट नै हेर्न गइनँ क्या म कति दिनसम्म।
ए त्यति बेला फेरि रिजल्ट आउनु पनि गाह्रो थियो नि त होइन, गोर्खापत्र पुगेर अनि रेडियोले भन्थ्यो कुनै बेला, तर त्यो पनि।
गोर्खापत्र पुगेर कति दिन लाएर अनि म खेतमा काम गरिरहेको थिएँ। अनि अब ठिकै छ। अनि मैले एसएलसी दिइसकेपछि सबै कुरा सिकेँ मैले, डोको बुन्नदेखि लिएर अनि यावत चिजहरू सिकेँ मैले। अब भोलि किसानै हुने हो, अब जे हो, अब एसएलसी पास भएन भने त यही काम गर्नुपर्छ भनेर मैले त्यो वर्ष यति काम गरेँ कि मेरो डोको बुन्ने, नाम्लो बुन्ने, हलो तास्नेदेखि लिएर एभ्रिथिङ सबै कुरा सिकेँ मैले त्यो वर्ष।
ए भनेपछि डोको नाम्लो बुन्ने।
पछिसम्म आमाले भन्नुहुन्थ्यो तैँले बनाइदिएको यो छाप्रीहरू, यो सामानहरू राख्नेहरू मलाई धेरै वर्षसम्म भयो भनेर। मैले त्यो वर्ष यति चोया काट्नदेखि लिएर कसरी गर्ने त्यो सबै गरेँ, मेरो त प्र्याक्टिकल नलेज। अनि त्यस पछाडि तर ठ्याक्क एक दिन खेतमा काम गरिरहेको बेला झन्डै धेरै दिन भइसकेको थियो, काकाले भन्नुभयो मेरो छिमेकी काका हुनुहुन्थ्यो, अनि उहाँले तँ पास भइसस् नि भन्नुभयो।
एसएलसीको रिजल्ट भएको।
ए हो र भने, अनि त्यस पछाडि मात्रै गएको म क्या, हेर्नै गइएन कि, हेर्नै नै नगएको क्या।
ए कस्तो इन्ट्रेस्टिङ है। फेल भइहाल्छु भन्ने ढुक्कै भएर।
फेल होइन्छ होला बेकारमा भनेको। त्यो वर्ष धेरै थोरै मान्छे पास भयो, यहाँसम्म कि हाम्रो धेरै पढ्ने जान्ने भनेका विद्यार्थीहरू पनि फेल भयो क्या त्यो वर्ष। जबकि पछि तिनै साथीहरू दोस्रोपल्ट जाँच दिएर अहिले कोही डाक्टर छन् कोही के छन् होइन, हामीसँगै भएको त्यो बेलाको। तर त्यो बेलाको एउटा इन्ट्रेस्टिङ चाहिँ मलाई अहिले पनि लाग्छ, शिक्षा चाहिँ अब वास्तवमा भने जस्तो शिक्षकहरू पाइँदैन थियो, कतिपल्ट अब बल्ल बल्ल शिक्षकहरू खोजेर लिएर आइन्थ्यो होइन, अनि फेरि जानुहुन्थ्यो।
हो।
हामी त कुनै कुनै शिक्षकहरू फर्किँदाखेरि त हामी रोएका छौँ, एकजना शिक्षक फर्केपछि हामी रोएको त म अहिले पनि सम्झिन्छु होइन, त्यति धेरै स्कुलमा होइन, बल्ल बल्ल आउने उहाँहरूले यसरी पढाउने होइन, अनि त्यो स्कुल अनि त्यो शिक्षकप्रतिको रेस्पेक्ट।
बाहिरबाट जानुहुन्थ्यो हो। अनि त्यो रेस्पेक्ट स्टुडेन्टले दिने होइन, विद्यार्थीहरूले दिने सम्मान।
अनि तर के भने पढ्नुपर्छ भन्ने एउटा चाहिँ दिमागभित्र केले छिराइदिएको थियो थाहा छैन होइन, अनि जे जे भेट्यो त्यही त्यही पढ्यो क्या। म यतिसम्म कि बाटोमा भेटेको पम्पलेट पनि सबै लगेर आमालाई पढेर सुनाउँथेँ कि।
है, किन गोरखापत्र चाहिँ म पनि एकदम पढेर सुनाउँथेँ कि आमालाई, त्यो सम्झना छ मलाई।
म हामी कहाँ चाहिँ गोरखापत्र धेरै पछि मात्रै आउने, झन्डै महिना दिन लगाएर आउँथ्यो। अनि कहिलेकाहीँ एउटा दुईवटा आइपुग्थ्यो, कहिले अब गाउँ पञ्चायत कार्यालयमा आउने भयो, कहिले स्कुलमा आउने भयो, त्यो चाहिँ अनि त्यसलाई नै लगेर सुनाउने होइन। अनि पम्पलेटहरू चाहिँ मैले अब कहिले चुनावका पम्पलेट हुने, कहिले चाहिँ बच्चालाई खोप लगाइहाल्नुपर्छ भन्ने पम्पलेट विभिन्न हुन्छन् नि, त्यो जे भेटिन्छ त्यही, किनभने पढ्न चाहिँ चाहियो, पढ्ने कुरै थिएन नि हामीसँग।
जे भेटिन्छ त्यही पढ्ने भइहाल्यो है। हो त, त्यो भएर के कस्तो कहिलेकाहीँ किताबहरू कहीँबाट लाँदाखेरि प्रकाश कोविदको पछि के त एसएलसी सकेपछि त उपन्यासहरू पनि पढ्न थाल्यो नि त होइन, कसले कहाँ कहाँ गाउँमा कसले कहाँ ल्याएको हुन्थ्यो, साथीभाइहरूले ल्याएको हुन्थ्यो, अनि त्यो एक्सचेन्जहरू गरिन्थ्यो होइन।
हो हो त, हो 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 हो।
अनि बुकहरू त्यस्तो पढेको अनि के के कुराहरू कण्ठ नै छ क्या, भने जस्तो पाउँदैन थियो।
त्यो चाहिँ मैले जस्तो मेरो काकाले त एसएलसी दिनुभएको त्यहाँसम्म पढ्नुभयो होइन, अनि उहाँले चाहिँ एक सुटकेस किताबहरू रहेछ कि त्यतिखेर खुब राम्रो राम्रो किताबहरू हुँदो रहेछ। अनि त्यो मैले चाहिँ सबै झिकेर पढेँ कि मैले घरैमा भेटेको एक सुटकेस किताबहरू थियो त्यो, त्यसमा भएको।
ए
अनि मैले कस्तो भने हिन्दी पनि पढेँ मैले फेरि, हिन्दी त आउँदैन गाउँको मान्छेलाई, हिन्दी उपन्यास पनि भेट्यो, हिन्दी किताब पनि एउटा ठाउँमा रहेछ, के अरे बाप 19 त बेटे 20 भनेर लेखाएको रहेछ होइन।
हिन्दी उपन्यासहरू मैले पनि पढेको छु।
अनि मलाई त त्यो त अब के भनेको होला, यो बाप 19, बाउ 19को छ, छोरो 20को भनेको छ, त्यसको अर्थै थाहा थिएन मलाई।
ए ए बिस
अनि पछि मात्रै मैले अर्थ लाएँ भने। तर एउटा कुरा म चतुर्याइ रहेछ त्यो थाहा थिएन मलाई, बाउ 19 छोरो 20 कसरी हुन्छ भन्ने मेरो दिमागमा छिर्यो होइन।
चतुर्याइसँग सम्बन्धित कुरा होला होइन त्यो चाहिँ।
तर एउटा कुरा चाहिँ त्यसबाट मैले के सिकेँ भने जे जे भए पनि बच्चालाई पढ्न दियो भने चाहिँ अनि त्यसको शब्दको भण्डार पनि बढ्दो रहेछ, अनि कुराहरू पछि त बुझिहालिन्छ।
पढ्ने बानी पनि हुन्छ। मलाई चाहिँ कस्तो लाग्छ भने इमेजिनेसन जुन मैले गर्छु होइन, आर्टिकल के अरे उसमा कथाहरूमा मैले बेला बेलामा लेख्छु नि, मलाई त्यो जमानामा पढेको कुराहरू के होइन, अब कति भनौँ न रामायण महाभारत हामीले सुरुमा त यिनै पढाए त हो नि होइन, सोस्तानी।
हो, कल्पनाशीलता। हो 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 नि,
अनि त्यस्तो पढ्दाखेरि सानोमा पढ्दै सुन्दै हुर्किँदै गर्दाखेरि एक किसिमको आफूलाई पनि त्यहीँ लाने होइन, इमेजिन गर्ने त्यस्तो खालको कुराहरू एउटा बढ्ने रहेछ।
हो हो
अर्को कुरा चाहिँ मैले चाहिँ हाम्रो घरमा एउटा यति धेरै त्यो बुइगलमा आधा जति त आधा बुइगल जति त किताबले ढाकेको थियो, एउटा किताब थियो कि त्यो चाहिँ पश्चातापको आँसु भन्ने।
हो थियो हो, पश्चातापका आँसु
त्यो कसले मेरो बुवाको सानो बुवाको छोरा मेरो काका भक्तबहादुर बस्नेतले उहाँले नै लेख्नुभएको भएर त्यो घरमा बोराका बोरा किताब ल्याएको रहेछ कि, किनभने काका केही समय त त्यहाँ बस्नु भएको थियो, हामी कहाँ रहेछ, हामी सानै हुँदाखेरि।
लेख्नुभएको। ए हो, हजुर,
अनि पहिलो किताब चाहिँ त्यही हो। अनि जो आए पनि म चाहिँ त्यो पश्चातापको आँसु काकाको किताब भन्दै बाँड्ने कि म सानोमा होइन, अनि त्यस्तो त्यस्तो पनि थियो।
मान्ने ए अँ अँ
अब त्यो धरानको एउटा धरानमा त यहाँले कस्तो त्यो थोरै बस्दा पनि कस्तो स्ट्रगल गरेर औषधिको कुराहरू पनि फेरि एकपल्ट अलिकति हामीलाई सुनाइदिनु न एकपल्ट त।
ए होइन, मलाई धरान चाहिँ एकदम किन रमाइलो लाग्यो भनेदेखि अब गाउँको मान्छे होइन, अनि त्यहाँ आइयो पहिलोचोटि अब गाडीहरू देखियो होइन पहिलोचोटि, किनभने म त अब माथिबाट आएर चतरामा गाडी देखेँ मैले होइन, हामी हिँड्दै आएको नि त, झन्डै 4 दिन जति 5 दिन जति हामी हिँड्दै आउनुपर्छ होइन।
हजुर। ए पहिलोचोटि धरान आउँदाखेरि ए
हिँड्दै हिँड्दै आएर पहिलोचोटि परबाट एउटा बस आइरहेको छ। अब कल्पना गर्नु एउटा मान्छेले परबाट एउटा घर जस्तो जन्तु ठुलो दौडिँदै आइरहेको छ होइन, अनि त्यहाँ त्यो देख्नुभयो होइन।
कहिले देखेकै छैन,
अनि त्यो त त्यस पछाडि बल्ल बल्ल चढियो होइन, 4 दिन 5 दिन हिँडेको एउटा बच्चा बस चढेपछि त्यसलाई जस्तो सुखको अनुभूति कसलाई हुन्छ होला, स्वर्गीय अनुभूति भयो होइन।
अचम्मै भयो नि है।
अब त्यो बसबाट ओर्लिन पनि नपाए हुन्थ्यो जस्तो भयो होइन, त्यति आनन्द आयो होइन, एकदम मजा आयो। अनि त्यो बसले छोडेको त्यो जुन धुवाँ कस्तो मिठो भयो होला भन्नु न, त्यो डिजेलको बास्ना, त्यो डिजेलको बास्ना मलाई यति मन पर्यो, बरु आजकल मन पर्दैन होइन, त्यो पेट्रोलको बास्ना त्यो चाहिँ एकदमै अब बाफ्रे यस्तो चाहिँ सुखद अनुभूति गरायो त्यसले होइन।
ए कसै कसैलाई त कस्तो गाह्रो हुन्छ नि, कसै कसैलाई त। ए अँ। तर कतिलाई चाहिँ त्यसले भमिट पनि गराउँछ, राम्रो फिल हुँदैन। ए अँ।
अनि त्यस पछाडि आइयो होइन, अनि पुरा बस अगाडि जाँदैछ, रुखहरू यता चाहिँ कुदिरहेका छन् होइन, बस कुद्दाखेरि अगाडि रुखहरू यता कुदिरहेका छन् भनेपछि त्यो कति सुखद थियो होला। अनि साँझ पुगेपछि अनि त्यस पछाडि मोटरसाइकल गाडीहरू चाहिँ गइराखेको त्यो ठुलो ठुलो लाइट बालेर अब त्यो हेर्दै आश्चर्य परियो नि।
अँ। उम्।
अनि पछि अब बजारतिर निस्कियो, बजारतिर बिजुली देखियो होइन, त्यस पछाडि साइनबोर्डहरू देख्यो, हरेक कुराहरू नयाँ, अनि हरेक साइनबोर्डै कण्ठ भइसकेको थियो कि मलाई अब त्यो मासतिर जाँदाखेरि होइन कहिले कहिले पाइन्छ।
सबै कुरा नयाँ नयाँ भयो है। त्यो गाउँमा पम्पलेट पढ्न त कहिलेकाहीँ एउटा सानो पाको पर्चा पढिरहेको मान्छे।
अनि हरेक साइनबोर्ड कण्ठ हुने भयो होइन, हरेक चिज देखिने भयो।
अँ।
अब मान्छेले बाटामा जडीबुटी बेच्नेदेखि लिएर अनेक खालका कामहरू गर्ने भयो, व्यवसायहरू गरेको देखिने भयो, यति धेरै मान्छे नै मान्छे देखिने भयो भने, यति धेरै गतिविधि नै गतिविधि देखिने भयो।
उम्, उम्,
मलाई लाग्छ त्यो नै एउटा ठुलो किताब थियो मेरो लागि।
उम्,
र त्यो एउटा सहरलाई चिन्ने, सहरलाई बुझ्ने, मान्छेहरूलाई हेर्ने, मान्छेहरूलाई बुझ्ने होइन, मान्छेहरूको स्ट्रगल।
उम्, उम्।
गाउँमा त एक खालको सङ्घर्ष हुन्छ, तर सहरमा त मान्छेहरूले झन् बाँच्नका लागि, किनभने गाउँमा भन्दा सहरमा दुःख हो नि खासमा।
कति थरी कामहरू गर्यो हो। उम्,
मान्छेहरू गाउँमा दुःख भन्ठान्छन्, तर मैले सहरमा दुःख देखाएको छु क्या।
उम्,
किनभने गाउँमा त अलिकति केही भयो भने पनि छेउमा यसो दुईवटा मुन्टा साग, दुईवटा साग तानेर, अलिकति आलु खनेर, अलिकति चामल राखेर अथवा मकै नै भुटेर खान सक्छ होइन।
उम्। त मकै कोदो जे छ त्यही गरेर पनि पायो हो।
तर बजारमा त कति मान्छेहरूसँग त यति गहिरो गरिबी हुन्छ कि जसले गर्दाखेरि त्यो पनि पाउँदैन। अनि मान्छेले सानो सानो व्यवसाय गरेर खाइरहेछ, दुःख गरिरहेछ। त्यो कुराहरू चाहिँ देखेर मलाई अझ धेरै अनौठो लाग्यो।
अनि त्यो जडीबुटीको पनि नक्कल पनि गरियो अनि।
जडीबुटीको चाहिँ अनि कस्तो हो भने अब मान्छे त्यो जडीबुटी बेच्न आउने होइन, अनि उसले कस्तो त्यो मार्केटिङको गजबको कला थियो क्या त्यसले।
उम्, उम्,
चट्टसँग चाहिँ एउटा बुटी गर्छ, अनि हरेक मान्छेलाई चाहिँ अब यो यसले चाहिँ अब सर्पले टोक्दैन भन्ने, अब सर्पको बुटी होइन। अब हामी त गाउँमा सर्प देखेको सर्पदेखि डराउने, उसको त एकदम अनौठो तरिका हुन्छ मार्केटिङ गर्ने होइन।
उम्,
अब सब मान्छे वरिपरि ल्याउनु पनि पर्यो, त्यो बेच्नु पनि पर्यो।
उम्,
अनि त्यसले चाहिँ बडो रोचक तरिकाले अनि त्यो भन्ने भयो, एउटै चिजले कसरी चाहिँ सबै कुरालाई चाहिँ समाधान गर्छ भनेर। अनि उसले फर्र त्यहाँ भन्थ्यो, मान्छे वरिपरि राखेको छ। अनि अब त्यही बुटीको उसले भन्यो भने जसको केटाकेटी बुढाबुढी रातमा चम्किन्छ, निनमा दारा खान्छ, सर्व मोज लाग्छ, उस्तो केटाकेटी बुढाबुढीलाई यो बुटी बाँधिदिनु जाति हुन्छ भनेर पुरै चाहिँ उसले त्यो बुटीको त्यसरी। अनि झार जङ्गलमा हिँड्नुहुन्छ, सर्पकिराको डर भए हुँदैन, हातले समाउनुहुन्छ, खुट्टाले कुल्चनुहुन्छ, तर यसले टोक्दैन खाँदैन भनेर उसले यसरी व्याख्या गर्थ्यो कि हरेक मान्छे ल ल ल मलाई दिनुहोस् मलाई दिनुहोस् मलाई दिनुहोस् भन्न थाल्थ्यो। अनि उसको मार्केटिङ त अझै सकिएको छैन। अनि फेरि भन्छ पख्नुहोस्, एउटा बुटीको एक मोहर एक मोहर एक मोहर एक मोहर भन्ने भयो होइन। होइन, तपाईँ एउटालाई मात्र होइन, परिवार सबैलाई लैजानुहोस्, ल 5वटा बुटी लैजानुहोस्, 2 रुपियाँ 2 रुपियाँ 2 रुपियाँ भनेर त्यसरी चाहिँ एकदमै त्यो चाहिँ धेरै चिजको हुन्थ्यो क्या।
कस्तो खतरा मार्केटिङ होइन त? अँ।
त्यो चाहिँ अब एउटा त्यो बुटी बेच्ने हुन्थ्यो होला, कसैले अब नयाँ प्रोडक्ट आउने भयो होला, त्यो त सडक सडकमा आजकल त धेरै भयो। अझ छेउमा चाहिँ सर्प लिएर बस्ने भयो कसैले, अनि त देखाउने बेला यसो सर्प हो, तर खास गर्ने चाहिँ उसले अर्को मार्केटिङ हो नि त, कहिले के को तेल बेच्ने भयो, कहिले के गर्ने भयो।
उम्, उम्, अँ, उम्।
त्यो आजकल त धेरै सर्भाइभल हो त्यो सबै चाहिँ, किनभने मार्केटिङ त गर्नु पऱ्यो।
त्यो समयअनुसारको सर्भाइभिङको ऊ कस्तो थियो कि है? अब त्यो हो नि। हो, हो।
अनि मलाई खुब यस्तो यस्तो चिजहरू देखेर चाहिँ खुब रमाइलो जीवन्त लाग्थ्यो नि।
उम्।
अब गाउँको एउटा खालको जिन्दगी भयो होइन, अनि त्यो परिवेशभन्दा फरक एउटा सहरको स्ट्रगलको परिवेश चाहिँ मैले होइन एकछिन उभिने हेर्ने, अब सधैँ त त्यो फेरि त्यसले पनि देखाउँदैन, अनि फेरि अब पढ्न पनि जानु पऱ्यो, उ गर्नु पऱ्यो।
परिवेशबाट आएर हो। त्यहाँ बसेर हेरिरहने होला नि त्यहाँ कहिलेकाहीँ हुन्छ नि उसमा। अँ। हो। उम्, उम्,
तर पढेर फर्किँदा अथवा साँझमा कुनै बेला यसो जमघट काहीँ भइरहेको छ, यसो हेर्दै गयो ठ्याक्क देखिहाल्छ।
उम्, उम्,
अनि तिनीहरू पनि फेरि सबै बेलामा त हुँदैनन् त्यहाँ, त्यो थियो।
उम्,
अनि अब बसहरू चाहिँ गइरहेका छन् आइरहेका छन्।
उम्।
अनि अब त्यो बेलामा त अब काठमाडौँ जाने बस हो अरे भन्थे होइन, विभिन्न ठाउँको रात्रि बस कन्काई बसैमा भन्ने
हो नि। रातिलाई राति के अरे दिउँसो होइन, अनि दिउँसो बस गए पनि अनि नाइट काठमाडौँ जाने नाइट भन्थ्यो नि दिउँसो जाने बसलाई पनि है।
नाइट बस, हजुर हो।
त्यस्तो त्यस्तो एउटा अर्कै खालको परिवेश थियो।
ल
त्यसपछि काठमाडौँ चाहिँ कहिले आउनुभयो?
काठमाडौँ चाहिँ म 43 सालमा आएँ भनेको आइकमको जाँच दिइसकेँ, दिइसक्ने बित्तिकै अनि काठमाडौँ आएँ।
ए हजुर।
अनि काठमाडौँ आउने बित्तिकै अनि अर्कै अर्कै खालको सङ्घर्ष चाहिँ अब यहाँबाट चाहिँ सुरु हुन्छ होइन।
यहाँ त झन् अब अर्कै सुरु भयो अनि।
अनि अब त यहाँ त कोही पनि चिनेको छैन, केही पनि छैन, यत्रो ठुलो सहर छ होइन।
यत्रो ठुलो सहरमा है।
भनेको फेरि हेर्दाखेरि पनि अनौठो छ। अनि त्यो दिनको पनि काठमाडौँ आउँदाको अर्को फेरि बसकै भनेको ट्रली बसको मेरो मिठो सम्झना छ।
ए सुन न।
त्यो चाहिँ एयरपोर्टबाटै आएँ म, फ्लाइटबाटै आएँ। आइसकेपछि अनि मेरो एकजना दाई हुनुहुन्छ, उहाँले लिएर आउनु, ठुलो भोजपुरबाट सिधै काठमाडौँ आएँ।
आउँदाखेरि भोजपुरबाट सिधै आउनु।
यो चाहिँ यसपालि चाहिँ म हिँडिनँ, यसपालि चाहिँ प्लेनमा आएँ।
ए
अब त्यो त्यति परिवर्तन भइसकेको छ।
भइसकेको थियो।
अनि त्यस पछाडि चाहिँ ट्रली बसमा जुन माथि खुट्टा दुईवटा तारमा टेकेर हिँडिरहेको छ क्या,
कस्तो इन्ट्रेस्टिङ थियो है, अहिलेको जेनेरेसन त हेर्न पनि पाएन नि त्यो त।
त्यो हेर्नै पाएन नि। त्यो ट्रली बस आइरहेको चाहिँ खुब रमाइलो लाग्यो मलाई। त्यो तिनकुनेमा आइसकेपछि एयरपोर्टबाट आउँदै गर्दाखेरि त्यतिखेर बसमा आइयो होला, एयरपोर्टबाट आउँदाखेरि
ए एयरपोर्टबाट आउँदै गर्दाखेरि त्रिपुरेश्वरबाट भक्तपुरसम्मको ट्रली बस थियो होइन, त्यो चाहिँ कस्तो साँच्चीकै रमाइलो थियो कि माथिबाट सट्ट दुइटा ऊ जान्थे।
त्रिपुरेश्वरसँगको त्यो ट्रली बस थियो। अनि सर दुईवटा खुट्टा माथि तारमा टेकेर हिँडिरहेको जस्तो
त्यो बसको विस्थापन त कस्तो नरमाइलो कुरा हो कि खास, कस्तो सजिलो थियो नि त्यति बेलाको यातायात।
नरमाइलो घटना हो त्यो। त्यो धेरै मजाको त्यो, त्यसमा चढ्दाखेरि अनि मान्छेहरू जति पनि उ गर्ने। अनि सबभन्दा इन्ट्रेस्टिङ चाहिँ साझा बस र ट्रली बसमा दुईवटा त्यो यस्तो हातभरि पैसा राखेर अनि त्यो जुन बस सञ्चालक त्यो सहायकहरूले चाहिँ छ्याक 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 पार्दै चान्चुन पैसा बजाउँदै अनि त्यो टिकट काट्दै गरेको चाहिँ त्यो चाहिँ रोचकै दृश्य हो क्या त्यो।
हो हो लाग्यो।
त्यो चाहिँ पछि अब त्यहीँ काम गर्ने मान्छेहरूले नै डुबायो भन्छन् नि त।
हो नि,
पछि त्यो उसमा आउँथ्यो पनि, बाँदरको हातमा निलो नरिवल के हो भनेर त्यो गाई जात्राको बेलामा प्रश्न गरेको थियो नि, बाँदरको हातमा निलो नरिवल भनेको साझा बस हो भनेर, किनभने निलो साझा बसहरू त्यतिखेर गुड्थ्यो, त्यो साझा बसलाई सिद्ध्याएको हुनाले त्यसलाई चाहिँ बाँदरको हातमा निलो नरिवल भनेर अनि त्यो भयो।
त्यही भन्ने छ। हो। त्यति बेला है सरकारले चलाउँथ्यो हो नि। है त्यो साझा बस भयो, ट्रली बस भयो, यस्ता कति कुराहरू थियो। अब अहिलेको लागि त साझा बस त अहिले अर्को रूपमा आयो होइन, तर अब ट्रली बसको
अहिले साझा बसको रूपमा आयो, तर साझा त्यही बेलाको साझा राम्ररी चलेको भए नेपालको सार्वजनिक यातायात चाहिँ सबैभन्दा राम्रो हुन्थ्यो। किनभने जिल्ला जिल्लामा जान्थ्यो नि त्यतिखेर, जस्तो अब धेरै जिल्लामा काठमाडौँबाट जान्थ्यो होइन, पाएसम्म मान्छेहरूले साझा बस चढ्थे होइन।
कति जिल्लामा जान्थ्यो नि त त्यो त, जिल्ला जिल्लामा जान्थ्यो। दुईवटा कुरा थियो, एउटा चाहिँ सेफ्टीको हिसाबले पनि साझा बसलाई राम्रो मानिन्थ्यो, पैसा पनि सस्तो थियो।
साझा बस राम्रो थियो, पैसा पनि सस्तो र अनि समयमा पुग्ने, सबै साझा हो भनिसकेपछि। तर त्यसलाई निरन्तरता दिन पाएको भए चाहिँ वास्तवमा आज सहरमा हामीले जति मोटरसाइकलहरू र निजी गाडीहरू देख्छौँ नि, हामीलाई नै चाहिँदैन थियो नि। एउटा निश्चित समय भएपछि मान्छेले ल अब मेरो अन्तिम बस चाहिँ चढ्न अब चल्दैन, अन्तिम बस समात्ने भनेर जान्थे नि मान्छेहरू।
हो नि, राम्रो यातायात भएदेखि त कसले त्यो आफ्नो गाडीको झन्झट होइन, कहाँ पार्किङ, कहाँ पेट्रोल, कहाँ के, कति कुराहरू त गाह्रै छ नि।
त्यसमा किन खर्च गर्नु, कहाँ उ गर्ने हो।
भनेपछि त्यस पछाडि अनि अब मिडियाको कुरा गरौँ अब हामी है, मिडियामा कसरी यहाँले त पढाउनु पनि भयो नि त।
हो, अब काठमाडौँ आइसकेपछि म पहिले मैले पढाएँ। वास्तवमा काठमाडौँ आउने बित्तिकै मैले लगत्तै माथि थानकोटमा पढाउन थालेँ म, किनभने अब केही न केही त गर्नुपर्छ यहाँ आएपछि। अनि त्यही मेरो ठुलो पढाउनु भयो होइन।
म पनि परोपकार माविमा पढाउँथेँ नि, केही समय पढाएँ मैले, नेवारी स्तरका पढाउँथेँ।
अनि मैले पढाउने स्कुलमा गएँ, पढाउन थालेँ होइन। अनि केही समयपछि अनि मैले लोकसेवा पनि दिएँ, पास पनि भयो होइन, पास पनि भयो।
ए
तर मैले धेरै समय काम गर्न मलाई मन लागेन, अनि मैले छोडिदिएँ।
भनेको सरकारी अफिसमै गएर काम गरे?
अफिसैमा कामै पनि गरेँ मैले केही समय।
ए ए
लोकसेवा दिएको पासै भयो, दुई तिनपल्टै मैले जाँच दिएँ, दुई तिनपल्टैबाट पास भयो। मसँगको साथीहरू अब अहिले माथि उसमै छन्। मैले त उनीहरूलाई नै भने, म अब खास काम गर्दिनँ मलाई भने मलाई मन लागेन जस्तो लाग्यो।
ए तर ए यो मेरो काम होइन जस्तो लाग्यो।
अनि मलाई किन होला, अब मलाई लेखपढ उसमै रुचि थियो, धेरै ठुलो थियो त्यो बेलामा।
ल त्यति बेला त स्थायी जागिर भन्ने हुन्थ्यो नि त, फेरि अहिले पनि हुन्छ होइन, कस्तो छ नि त, हो
थाई जागिर छोड्ने भनेको अलि ठुलैसँग ऊ नै हो।
ठुलै ठुलै कुरा हुन्थ्यो।
धेरैजसो मान्छेहरूले भन्छन् नि, अब जर्नलिजममा मान्छेहरू केही पनि नपाएर आएको ठान्छन् नि, त्यो पनि होइन।
त्यो गलत हो।
त्यो बेला मान्छेहरूले राम्रो अवसरहरू छोडेर पनि पत्रकारितामा आए। अझ हामी पत्रकारितामा आउँदा त अहिलेको जस्तो नियमित रूपमा तलब दिने भन्ने त्यस्तो पनि थिएन।
थिएन नि, हो नि। कस्तो थोरै तलबबाट उसबाट काम गर्दै गर्नु।
अनि सुरु सुरुमा त मैले लेख रचनाहरू लिएर गएर सुरु गरेँ हो खास। अब लिएर जान थालियो, गर्न थालियो। पछि तपाईँले राम्रो लेख्नु हुँदो रहेछ, ल आउनुहोस् अब काम गर्न भन्न थाल्नुभयो।
युग संवादबाट सुरु गर्नुभयो है।
युग संवादबाट सुरु गरेँ मैले होइन। अनि त्यस पछाडि बिस्तारै त्यो भयो। पछि अनि हाम्रो किशोरजीले फेरि जनआस्था सुरु गर्ने भनेपछि त्यो सुरु गर्ने बेलामा पनि म सहयोगी साथमा गएँ।
ए त्यति बेला त्यो पढाउन छोडिसक्नु भएको थियो?
मैले त्यतिखेर लगभग छोडिसकेको थिएँ, छोडिसकेँ केही समय चाहिँ।
ए ल, कति त कही समय त पढाउँदै काम गर्ने पनि भयो होला, कन्टिन्यू गर्नुभयो?
त्यस पछाडि हामी जनआस्थामा केही समय भयौँ। अनि त्यस पछाडि त पछि अब एकपल्ट लहरै आयो नेपालमा दैनिक पत्रिकाहरूको, विभिन्न खुल्न थाले। एउटा दैनिक पत्रिकामा चाहिँ ल काम गर्न जाने भन्ने कुरा भयो, गएँ पनि।
अनि त्यहाँ काम गरेर अनि ल पेज सेज बनाउनु पऱ्यो, के गर्यो भने पेज सेज बनायो अरे के गरियो, अनि हेऱ्यो, अनि नयाँ नयाँ पब्लिसर हुनुहुन्थ्यो, उहाँले के भन्नु, ए यो धमाका भएन, यस्तो यो भएन भन्न थाल्नु भयो। ल ठिक छ त्यसो यो धमाका भएन भनेदेखि तपाईँ धमाका गर्नुहोस् भनेर म हिँडेँ, 2-3 दिनमै हिँडिहालेँ म त्यहाँबाट पनि।
ए। ए अँ।
अनि त्यस पछाडि पछि चाहिँ अनि कान्तिपुरमा एउटा ऊ नै भयो, त्यो इन्टरभ्यूहरू जाँच जस्तै भयो।
कान्तिपुर जोइन गर्नुभयो।
अनि त्यस पछाडि चाहिँ अनि म प्रवेश गरेँ।
त्यस
अनि त्यस पछाडि त अब दैनिक पत्रिकाको जिन्दगी सुरु भयो। त्यस पछाडि लगातार हरेक दिनै। तर मलाई रमाइलो चाहिँ के लाग्थ्यो भने अब डेली पेपरमा भए पनि अब हामी एउटा मिसन जस्तोबाट आएको हो, पत्रकारितामा रुचि भएर आएको भयो नि त, भनेको लेख्ने पढ्ने कुरामा रुचि भएर आएको हुनाले मैले त्यसलाई कहिले पनि जागिर जस्तोको रूपमा हेर्दै हेरिनँ, कहिले
खास भनौँ भने त्यो हाम्रो जेनेरेसनले नै गरेन जस्तो लाग्छ क्या मलाई। हाम्रो पालामा जति साथीहरू आयौँ नि हामी होइन, जति पनि भयो नि अबेलासम्म पनि काम गर्ने होइन।
गरेन, कहिले पनि। हो हो, रातिसम्म काम गर्ने अनि आफ्नो छुट्टीको दिनमा पनि गएर काम गर्ने। अनि सुरु पहिला पहिला त मलाई कस्तो लाग्थ्यो नि, ए आफ्नो बाइलाइन नआएको दिनको अनि के पत्रिका हेर्नु जस्तो लाग्थ्यो कि। अनि प्रायः सधैँ जसो बाइलाइनमा स्टोरीहरू गर्ने, जे पनि स्टोरी गर्ने, नाम हेर्ने दङ्ग पर्ने।
नाम हेर्ने, दङ्ग पर्ने होइन, कति कुराहरू हो।
उही एउटा साथी अब मान्छेहरूले भन्छ नि अब मेरो बाइलाइन राख्यो भने त कति भयो होला भन्ने, तर त्योभन्दा पनि एउटा स्वान्त सुखाए जस्तो रहेछ के, आफैले एउटा ओहो मैले गरेको एउटा सिर्जना चाहिँ यस्तो भयो भन्ने। अनि त्योभन्दा पनि अर्को रोचक चाहिँ पत्रकारिता भनेको कुनै पनि घटनासँग साक्षात्कार गर्न पाइने भयो, छेउमा पुग्न पाइने भयो, कुनै पनि घटना पहिले थाहा हुने भयो। अझ हाम्रो बेलामा त कतिपय घटना त हामीले नलेखुन्जेली त त्यो सार्वजनिक पनि हुँदैन थियो, किनभनेदेखि कैयन दिनसम्म हामी खल्तीमै समाचार भएर पनि स्कुपै हुन्थ्यो नि त, अब बल्ल म आज लेख्छु भनेर लेख्न सक्थ्यो,
हो नि। अहिलेको जस्तो नै थिएन नि त, तुरुन्तको तुरुन्तै आइहाल्ला भन्ने पनि थिएन होइन।
आइहाल्ला भन्ने पनि थिएन। र कतिपय विषयमा खोजेर बुझेर फेरि अब आजको जुन सुविधाहरू छ, फोन छ, जसले जसलाई जहाँबाट गरे पनि भयो, फोन मात्रै होइन अरू सामाजिक सञ्जालबाट पनि सम्पर्क हुन्छ, अनि कसले के भन्दैछ भन्ने थाहा हुन्छ।
अनि
जस्तो कसैले अलिकति बोलेको मात्रै सुनियो भने पनि त त्यसको क्लु थाहा हुन्छ नि त, यसको भित्री कुरा के रहेछ त, यसभन्दा बाहेक के हुन्छ भनेर।
हो।
त्यो जिज्ञासा चाहिँ हामीसँग थियो त्यो बेलामा। हामी सानो कुरा कसैले बोल्यो भने पनि अब यसबाट चाहिँ के निस्किन सक्छ त भनेर त्यसमा जाने। अनि एउटै स्टोरी गर्नलाई अब कस्तोसम्म हुन्थ्यो भने हामी अब त्यो बेलामा त हामीसँग धेरै साधन पनि हुने भएन अफिस जानलाई पनि होइन।
हो नि, हिँडेर जाने त हो नि, हिँडेर जाने कि बस चढ्ने हो।
सुरु सुरुमा त म साइकल पनि चलाउँथेँ, साइकलमा पनि गइयो होइन। अनि त्यस पछाडि अनि धेरै जसो त अब जस्तो भनौँ न बल्खुसम्म रिपोर्टिङ गर्न जानु पऱ्यो भने दुईवटा त बसै परिवर्तन हुन्थ्यो नि त, आउँदा दुईवटा बस तिनवटा बस परिवर्तन गरेर अनि आएर लेखेर पनि घर पनि गइन्थ्यो होइन। अनि कतिसम्म फेरि हुन्थ्यो भने एक दिन लेखेको अब हो यो पङ्क्ति चाहिँ मैले नलेखेको भए हुन्थ्यो, तर लेखिहालिएछ, अब के गर्ने होला, अब फोन गरेर भनौँ, फोन पनि छैन, हामीसँग फोन पनि थिएन।
थिएन नि।
अनि अब के गर्ने होला नि, बिहान अखबार आयो, आइसकेपछि हेर्दाखेरि ठ्याक्क त्यो लाइन चाहिँ एडिट भएको थियो क्या, सम्पादन भएको थियो, नचाहिने थियो भनेर मैले सोचेको, यतापट्टि त्यो सम्पादन गर्ने साथीले त्यति हटाइदिएछ कि भन्यो।
ए ए अँ। भने त्यो लेभलको सेन्स राखेर एडिट गर्नेहरूले पनि डेस्कले पनि काम गर्ने हो।
त्यो लेभलको सेन्स राखेर डेस्कले पनि काम गर्दो रहेछ, आफूले पनि म त यति धन्य भएँ नि, यति मजा आयो, बाफ्रे बाफ्रे, मैले कल्पना गरेको त्यहाँ त्यसरी भएको क्या।
कतिपय कुराहरूमा मलाई पनि त्यस्तो भएको छ।
अनि त्यो चाहिँ
पहिलोपल्ट बाइलाइन आउँदा चाहिँ कस्तो फिल भयो?
पहिलोचोटि नाम आउँदाखेरि त ओहो गजब, यस्तो पनि मेरो नाम आयो है भन्ने जस्तो, अनि खुसी लाग्ने।
तर पहिला त कविताहरूमै आयो कि उसमै आयो?
पहिला पहिला चाहिँ मैले अलि बढी साहित्य र अरू कुराहरू लेखेँ होइन।
बाइलाइन त अब यता पेपरतिर भयो होइन? हो।
अनि अब हामी त्यो बेलामा फेरि धेरै चाहिँ साहित्यिक गतिविधिहरूमा हिँड्थ्यौँ नि त, गाउँ गाउँमा कति ठाउँ हिँड्यौँ हामी पहिले,
हो, मेरो पनि कस्तो भने कविताहरूमा पनि अब नामहरू आइरहेको होइन, त्यति उ त लाग्दैन थियो।
आइराखेको हुन्थ्यो।
तर अनि पछि अब नेपाली पत्रमा काम गर्न गएँ, अनि अब भित्रभित्र चाहिँ कहिलेकाहीँ त्यति बेलाको फेरि एडिटरहरूले यस्तो नाम दिन कन्जुसाइ गर्ने, अहिलेको जस्तो होइन नि, कस्तो गाह्रो थियो भन्नु त एउटा नाम राख्नलाई।
हो, अहिले होइन, हो त, नाम राख्दैन थियो नि।
मेरो त झन् जनार्दन आचार्य एडिटर होइन, पदम ठकुराठी चाहिँ अब अलिकति पछाडि त उहाँ ऊ पनि त्यति धेरै होइन, हजुर होइन, पहिला नै दुर्घटना त भइसकेको थियो।
हो हो, पछि दुर्घटनाले गर्दाखेरि भइसकेको थियो।
अनि इन्करेज चाहिँ गर्ने उहाँहरूले होइन, तर जनार्दन आचार्य चाहिँ कस्तो हुनुहुन्थ्यो भने नाम राख्न चाहिँ एकदमै कन्जुसाइ गर्दैन के।
हो, कन्जुसाइ गर्ने,
त्यो कुरा चाहिँ हाम्रै लागि रहेछ अहिले यसो हेर्दाखेरि, जेमा पनि नाम राख्यो भने त हुने होइन रहेछ।
हो नि। यसरी लेख भन्ने जस्तो अब त्यो बेलाको सिकाउने तरिका चाहिँ गजब हो। त्यो मैले आज पनि छोडेको छैन, मैले जुन सिकेको हो, जस्तो यस्तो शब्द लेख्नुपर्छ, अनि न्युजमा न्याक हुनुपर्छ होइन, न्युजमा पकड चाहिँ कहाँनिर छ, अनि न्युजको एङ्गल के हो भन्ने चाहिँ त्यो बेलाको हाम्रो सम्पादकहरूले जे सिकाउनु भयो।
हो, कहिलेकाहीँ भित्र आउँथ्यो। तर मेरो त कस्तो भने पहिलो फर्स्ट पेजमा आएको बाइलाइन त मेरो पहिलो कुन भन्नु न, नारायण गोपालको मृत्यु भएको समाचार है।
हजुर, ओहो है, ओहो।
अब कस्तो भयो भने अब उहाँको मृत्यु भएको मैले फलो गरेँ सबै होइन। त्यस पछाडि अब प्रज्ञा भवनमा राखेको थियो, त्यस पछाडि उहाँको त्यो सँगसँगै शवयात्रासँगै पशुपति गएर सबै गरेर आएर लेखेर अब अबेलै भएको थियो नि त बुझाउँदाखेरि, बुझाएर छोडेर गएको।
हो हो नि,
मैले एक्सपेक्टै गरेको थिइनँ मेरो नामको होइन, किनभने जनार्दन दाइले त्यो नामै राखिदिनु हुन्न थियो होइन, दाइ चाहिँ दाइ नै भन्थ्यौँ हामी, नदिनु दिने छ उनी थिएन।
नाम आउँछ भनेर त्यो, किनभने साप्ताहिक पत्रिकाहरूले धेरै बाइलाइन दिँदा पनि दिँदैन थिए।
भोलिपल्ट त मेरो त नाम देखेर म त है अब त्यो अरू मान्छे नारायण गोपाल मर्दाको पीडाले रोइरहेछ, देश रोइरहेछ, स्तब्ध बनाएको छ, म त दङ्ग, ओहो मेरो त फर्स्ट पेजमा आयो, मेरो नाम सहितको समाचार आयो भनेर।
बाइलाइन अँ हो तपाईँ अँ हो मेरो नाम नाम
एउटा पत्रकार भनेर चाहिँ के के कुरामा खुसी हुँदो रहेछ भन्ने पनि त्यति बेला त मलाई खासै यसरी चाहिँ सोचिनँ मैले, म खुसी मात्रै भएँ।
हो नि, हो हो
अहिले हेर्दा चाहिँ त्यस्तो अरू सारा संसार स्तब्ध भएको बेला खुसी हुने भनेपछि त्यस्तो पनि पेसा रहेछ यो भने जस्तो त्यसरी पनि रिलेट गर्छु कि मैले।
हो। फेरि यस्तो पनि हो नि, जर्नलिजम भने त अब इम्प्याथी त राख्नु पर्यो भनेको अरूप्रति समभाव होइन, अरूको दुःखमा समान त्यो समानुभूति त हुनु पर्यो। तर फेरि धेरै भावुक भएर त्यसैमा अल्झिराख्यो भने त फेरि लेख्न सक्दैन, त्यो त भनिदिनुपर्छ फेरि। किनभने हामी त मध्यस्थ को जस्तो भनौँ न, एउटा घटनालाई पाठकसम्म पुर्याउन अथवा त्यो हाम्रो दायित्व भने त कसप्रति भन्दाखेरि ती पाठकप्रति भयो।
पाठकहरूप्रति।
त्यसले गर्दाखेरि पनि हामीलाई धेरै भावुक हुन दिँदैन। जस्तो अब सिनेमा हेर्न गइन्छ, अब सिनेमामा एक थरी त भावुक भएर त्यस पछाडि जान पाउँछ नि, घर जान पाउँछ नि। हामी त सिनेमा हेरेर गएर पनि लेख्नु पऱ्यो नि। अरू भोज खान थाल्छन्, हामी गएर लेख्नु पऱ्यो नि, होइन?
सही सही। अनि
अरू रमाइलो गर्न थाल्छन्, त्यतिखेर हाम्रो त रमाइलो त हुँदैन, त्यतिखेर लेख्नुपर्छ।
गएर आफ्नो ड्युटी नै गर्नु पर्यो होइन।
अनि त्यो ड्युटी गरिसकेपछि आउने जुन सुख हुन्छ, त्यो सृजनात्मक आनन्द हुन्छ, त्यही सृजनात्मक आनन्द लिया मात्रै हो।
म अहिले पनि सम्झिन्छु कि मदन भण्डारीको दुर्घटनाको बेलामा, जीवराज आश्रित र मदन भण्डारीको बेलामा चाहिँ त्यति बेला हामीले एक्स्ट्रा ऊ निकाल्यौँ, एडिसनल कपी निकाल्यौँ, प्रत्येक दिन 3 दिन जति निकालेको थियो जस्तो लाग्छ कि मलाई।
हजुर हजुर हो हो
अनि त्यति बेला त मुकुन्द दाहाल अहिले हाम्रो साथी हुन्छ, कुसुम भट्टराईहरू होइन, त्यति बेला हामी सँगै काम गर्थ्यौँ र एउटै रुममा काम सकेर एउटा सोफामा म सुतेँ, त्यहीँ पल्टेँ, एउटा उहाँहरू त्यता वरिपरि होइन।
हो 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 हो
अनि त्यो त्यस्तो गरेर पनि काम गरेर 2 बजीतिर हाम्रो काम सकेको थियो मलाई थाहा छ होइन।
हो
त्यस्तो त्यस्तो गरेर के के गर्यो के के गर्यो, दुःख धेरै गऱ्यौँ हामीले, मिहिनेत पनि गऱ्यौँ, तर मलाई अहिले रिग्रेटै छैन।
छैन, होइन, त्यो बेला सिकेको त यति काम लाग्यो नि। जस्तो अब हामी भनौँ न, त्यतिखेर हामी जुन त्यो अक्षर टिपेर अनि त्यस पछाडि ग्याली प्रुफ निस्किन्थ्यो, त्यो चाहिँ हामीले गऱ्यौँ।
एक्ज्याक्टली। त्यो चाहिँ मैले गरिनँ।
जस्तो त्यो गर्दाखेरि यहाँसम्म कालै हुन्थ्यो नि त त्यो।
ए मैले चाहिँ हातले लेखेर
फेरि त्यो प्रुफ पनि हेरियो होइन, होइन लेखियो, हातले त लेख्ने, लेखेपछि फेरि त्यो कम्पोज गरिसकेर अनि जुन प्रुफ निकालिन्थ्यो नि कपी, त्यो चाहिँ रोल गरेर निक्लिने कपी, त्यसले जुन कालो हुन्थ्यो होइन, त्यो कालो लाग्दाखेरिको होइन।
ए लेखेर त्यो मिलाउने, हो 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 है।
अनि त्यस पछाडि अनि बिस्तारै अनि त्योबाट पनि जम्प गरेर हामी चाहिँ टाइप गर्ने एजमा पुग्यौँ होइन। अब त्यस पछाडि कम्प्युटर आयो होइन।
हो, म जाँदा चाहिँ कम्प्युटर थियो हाम्रो उसमा, एउटा कम्प्युटर थियो, तर त्यही त्यो एउटा कम्प्युटरमा अब हामीले हातले लेखेर दिने, अनि त्यस पछाडि कस्तो हामी कस्तो
हो हो हो, हामी चाहिँ त्यो एजबाट पनि आउन पाइयो, त्यो फेज पनि देखा हुनाले हो नि।
है कस्तो सतर्क भएर भित्र छिर्थ्यौँ नि हामी त्यो कम्प्युटरको रुम भनेपछि त ओहो त्यो त विशेष रुम जस्तो हुन्थ्यो होइन।
कम्प्युटरको रुममा विशेष रुम हो,
अहिले हाम्रो त हात हातमा आफू नै उसमा कम्प्युटर हुन्छ भन्ने त्यति बेला कल्पना पनि गरेको थिएन।
कल्पनै थिएन नि,
र त्यो कुराले हामीलाई के गरेछ भन्दाखेरि अहिले हेर्दाखेरि बोल्नलाई, लेख्नलाई होइन, सिकाउनलाई एउटा
सिकायो नि। हो, र हामीले त्यो इन्टायर त्यो ट्रान्जिसन जुन हामी जुन सङ्क्रमणबाट हामी गुज्रिएर यहाँसम्म आयौँ र आज चाहिँ एआई भन्ने ठाउँसम्म आइपुग्यो होइन। अनि त्यो आर्टिफिसियल इन्टेलिजेन्ससम्म आउँदाखेरिको जुन एउटा लामो त्यो सङ्क्रमण थियो, त्यो त हामीले देख्न पाइयो नि। अब अहिले एकैचोटि एआईबाट गर्न खोज्ने मान्छेले हामीले कुराहरू त त्यो त इतिहासै भयो नि त, जस्तो ढुङ्गे युगबाट आएको जस्तो हुनसक्छ होइन भन्दाखेरि।
यो त अहिले हामीले गरेको कुरा त उहाँहरूको लागि कत्रो ठुलो इतिहास जस्तो के है, आएको जस्तो नै हुन्छ हो। कसैलाई अहिलेको जेनेरेसनलाई भन्दाखेरि चाहिँ
जस्तो सुरुमा मैले टाइप गरेर लिएर गएँ होइन, अब कान्तिपुरमै, त्यो पनि कान्तिपुरमा योगेश दाई हुनुहुन्थ्यो, मैले चाहिँ गर्न थालेँ।
टाइप त मैले त धेरै पछि गर्न थालेँ।
त्यो के भयो भन्दाखेरि त्यहाँ कम्प्युटर लहरे थुप्रै हुने, कम्प्युटर सेक्सनै हुने भयो नि त दैनिक पत्रिका भएपछि त।
पछि गएर चाहिँ भयो।
अनि हरि र म दुईजना चाहिँ टाइप गर्ने, हरिबहादुर थापा र म।
हरिबहादुर थापा।
अनि पहिलोचोटि म टाइप गरौँ है भनेको झन्डै झन्डै साथीहरूले कम्प्युटर कोठामा छिर्न नदेलान् कि जस्तो जस्तो भयो। अनि पछि चाहिँ ल गर्नु नि त भने गर्न दिएपछि उनीहरूलाई सजिलो लाग्यो, ए यो भयो भने त हाम्रै काम कम हुने रहेछ भन्ने भएपछि ल ल ल आउनुहोस् आउनुहोस् भन्ने भयो थालेँ होइन, आफै टाइप गर्न।
आफै आफै टाइप गर्नु भन्ने भयो।
अनि पहिलोचोटि मैले उहाँलाई दिँदाखेरि ओहो टाइप पनि गर्न आउँछ भन्नुभयो क्या। अनि आउँछ भने मैले त्यो, तर त्यो टाइप चाहिँ मैले उसमै सिकेको थिएँ, मैले टाइपिङ इन्स्टिच्युटमै पहिले सिकेको थिएँ। त्यो म त टाइपराइटरै सिकेको थिएँ नि त, टाइपराइटरबाट टाइप गर्न पनि सिकेँ मैले होइन।
ए ए त्यो भएपछि कम्प्युटरमा गर्नलाई पनि सजिलो भयो।
अनि कम्प्युटरमा जानलाई मलाई सजिलो भयो धेरै छिटो होइन त्यो। अनि अब त्यतिखेरको जर्नलिस्टहरू कतिजना त सानो पोर्टेबल टाइपराइटर लिएर जानुहुन्थ्यो नि, जस्तो युगनाथजी हाम्रो राइजिङ नेपालमा हुनुहुन्थ्यो, हामी जनकपुरमा रिपोर्टिङमा लम्साल र जनकपुर रिपोर्टिङमा जाँदा उहाँले सानो पोर्टेबल ऊ लिएर जानुभएको थियो टाइपराइटर।
लम्साल? ए टाइपराइटर।
अनि तर म चाहिँ अब हातैले लेखेर हामी फ्याक्स गर्थ्यौँ होइन त्यो त्यो हजुर।
महँगो थियो फेरि फ्याक्स गर्न भने कस्तो गाह्रै थियो नि।
तर अनि उहाँहरू चाहिँ टाइप गरेर फ्याक्स गर्नुहुन्थ्यो क्या। अनि अङ्ग्रेजीवालाहरूको चाहिँ त्यो एउटा गजब थियो, त्यो मजाको।
त्यो अहिले छ नि गुणाजी, अब त्यति बेलाको अवस्था र अहिलेको हाम्रो मिडियालाई हेर्दाखेरि के कसरी तुलना गर्ने?
अहिले चाहिँ दुईवटा कुरामा हेर्नुपर्छ होला। एउटा चाहिँ जर्नल पत्रकारितालाई मिसनको रूपमा नै लिनुपर्ने रहेछ। यो भनेको एउटा विशेष कार्य रहेछ, विशेष सेवा रहेछ। अब यसलाई चाहिँ हामीले यो पछिल्लो चरणमा बिस्तारै गएर चाहिँ यो त्यसको आफ्नो दायित्व होइन, मिसनको दायित्वमा कम भयो जस्तो लाग्यो मलाई। जसले गर्दाखेरि के भने पत्रकारलाई पनि खास आफ्नो यो मिसन, मेरो जर्नलिस्ट भए बापत के के गर्नुपर्छ भन्ने कुराको कमी, अनि त्यो संस्थाहरू पनि अब यो बढी मुनाफा अथवा त्यसमा मात्रै निर्भर हुने हो कि अरू अतिरिक्त प्रयासहरू गर्नुपर्ने हो भन्ने खालको। अनि अब बिस्तारै यसमा त विभिन्न चुनौतीहरू पनि आउँदै गए। अनि दुइटै थरीले होइन, मिडिया चलाउने मान्छेहरू पनि अनि त्यसमा काम गर्ने मान्छेहरू पनि, मलाई लाग्छ त्यो दुइटै थरीको रोल चाहिँ यसमा छ जस्तो लाग्छ। किनभने पञ्चायतका बेलामा अथवा जतिखेर साप्ताहिक पत्रिकाहरू मात्रै निस्किन्थे, व्यक्तिहरूले गरेको प्रयास त धेरै बुलन्दै छ नि त त्यो बेलामा होइन। त्यो बेलामा त खास अब कुन बेला अझ अहिले त कम्तीमा राम्रो माध्यम भयो भनेदेखि पैसा त कमिन्छ भन्ने छ, त्यतिखेर त झन् चल्यो भने जेल जाने हो कि अथवा के हुने हो भन्ने कुराको कुनै ठेगान थिएन होइन।
अनि एउटा सानो सानो मिस्टेक हुँदा पनि कस्तो सिरियसली लिन्थ्यो कि त्यति बेला।
सिरियसली हुन्थ्यो त्यो।
अहिले चाहिँ त्यस्तो खालको
अहिले चाहिँ खास अब मिस्टेक भयो भने पनि होइन यो केही होइन भन्ने र गल्तीबाट सिक्ने काम चाहिँ कम भएको जस्तो मलाई लाग्छ। र यसमा चाहिँ खास गरेर अझ हामी पत्रकारहरूले नै यसलाई बढी ध्यान दिनुपर्छ कि होइन यो मेरो मिसन हो, यो मेरो काम हो, यसलाई राम्रो पार्यो भने मात्रै अनि मेरो क्षेत्र पनि राम्रो हुन्छ।
मेरो क्षेत्र राम्रो हुन्छ।
अनि राम्रो पत्रकारिता हुनु भनेको फेरि मान्छेहरू जानकार हुनु पनि हो नि त। आजको समयलाई हामीले हेऱ्यौँ भने कस्तो कुरामा मान्छेहरू बहसमा छन् अथवा कस्तो कुराले समाजलाई उद्वेलित गरिरहेछ, अनि सामान्य कुराले हल्का कुराले गरेको छ नि, अनि गम्भीर कुराहरू त छायामा पर्छ।
कस्तो लाइट कुराहरू होइन, अलिकति हल्का फुल्का सामान्य कुराहरू चाहिँ नि यस्तो अगाडि आइदिने र साँच्चीकै गम्भीर कुराहरू चाहिँ छायामा पर्ने खालको त्यस्तो खालको चाहिँ छ।
आज गम्भीर कुरा लेखेर सेयर गर्नुभयो भने केही पनि हुन्न, तर अब तपाईँ हामीले आफ्नो फोटो हाल्यौँ भनेदेखि त्यसमा सयौँ कमेन्टहरू आउँछ होइन, अरू सामान्य कुराहरू भयो भने आउँछ। कोही मान्छेले राम्रो गर्यो भनेदेखि केही पनि कमेन्टहरू केही पनि आउँदैन, लाइकहरू आउँदैन। तर नराम्रो गर्यो भने सयौँ मान्छेहरूले धुरिएर गाली गर्छन् होइन। त्यसैले राम्रो कन्टेन्ट पाउने र त्यो कन्टेन्टबाट चाहिँ समाज चाहिँ अगाडि बढ्ने भन्ने त्यो बाटोमा चाहिँ जानुपर्छ। किनभने हाम्रो पहिलो दायित्व भने त को हो भन्दाखेरि पाठक दर्शक नै हो नि त। हो, त्यो पहिलो दायित्व नै हामीले बिर्सिएको छ नि त। हामीले जहाँ जहाँ काम गरे पनि हाम्रो इम्प्लोयर चाहिँ खास भनेको को हो भन्दाखेरि जो मान्छे त्यसलाई कन्ज्युम गर्छ त्यही नै हाम्रो इम्प्लोयर हो क्या। त्यो हिसाबमा जब सोचिन्छ अनि मात्रै हामीलाई पत्रकारिता फेरि पनि जाँगर चल्छ, फेरि पनि काम गरौँ जस्तो हुन्छ।
यस्तो न्यारेटिभ यस्तो सेट हुँदै गइरहेछ कि पोजिटिभ चाहिँ बिक्दैन, नेगेटिभ बिक्छ होइन, नेगेटिभ कुरा मात्रै बाहिर आयो भने राम्रो हुन्छ भने जस्तो त्यस्तो भएको छ।
हो, बिक्छ। हो
तर सकारात्मक कुराहरू गर्दाखेरि पनि मान्छेले हेर्ने दृष्टिकोणहरू त्यस्तै हुन्छ, आफूलाई पनि सजिलो हुन्छ कतिपय कुराहरूमा हुन्छ नि, त्यो दृष्टिकोण चाहिँ नि जरुरी छ भन्ने खालको चाहिँ।
हो, त्यो चाहिँ अहिले चाहिँ किन जरुरी छ भने अहिले बिस्तारै मान्छेहरू नेगेटिभ कुरा हुँदा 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 अब पत्रकारिताको पाठशालामा पनि के पढाए पहिले पहिले भनेदेखि यदि मान्छेलाई कुकुरले टोक्यो भनेदेखि समाचार हुँदैन, तर मान्छेले कुकुरलाई टोक्यो भने समाचार हुन्छ भनेर अस्वाभाविक कुरा र असाधारण कुराहरू नै समाचार हुन् भनेर सिकायो।
हो।
तर आज पनि असाधारण कुराहरू र अस्वाभाविक कुराहरू फरक ढङ्गले हुन्छ। जस्तो स्कुलमा पढाइ भइरहेको छैन भने पढाइ भइरहेका स्कुलहरू राम्रा स्कुल, अब जस्तो अस्तिको जाँचैको बेलामा सबभन्दा राम्रो गर्ने स्कुलहरू चाहिँ कुन कुन हुन् भनेर 5वटा गऱ्यो भनेदेखि त त्यसले त फेरि अरू धेरैलाई प्रोत्साहित गर्छ नि त।
हो।
त्यसैले त्योभन्दा पनि अब बिग्रेको कतिवटा भन्नेमा चाहिँ जान्छ क्या।
हो।
त्यसैले आजकल चाहिँ फेरि पत्रकारितामा यो खालको अवधारणा पनि आएछ क्या, जुन समाधानमुखी पत्रकारिता भनेर सोलुसन दिने।
अनि त्यो गर्नुपर्ने अवस्थामा पनि अब त पुग्यो नि।
अब चाहिँ त्यो चाहिँ किनभने मान्छेहरूले पनि के बुझे भनेदेखि होइन, अब हामीले नकारात्मकता मात्रै फ्युल गर्दा गर्दै पनि त्यसले चाहिँ झन् नकारात्मक मात्रै बनाउँदो रहेछ भन्ने, अनि हो समाजलाई फरकतिर लग्यो।
हो। समाजलाई नै अलिकति फरक दिशातिर लग्यो क्या।
त्यसैले पत्रकारितालाई कसरी हामीले मान्छेको जीवन उपयोगी बनाउने र पत्रकारिताले कसरी मान्छेहरूलाई चाहिँ ओहो मैले आज नयाँ कुरा थाहा पाएँ है भन्ने त्यो गराउने चाहिँ आवश्यकता रहेछ कि। जस्तो कुनै कुनै मैले आर्टिकलहरू पढ्थेँ, जस्तो भनौँ न एउटा एयरलाइन्स डुबेको खबर पढेँ मैले एउटा बाहिरको अखबारमा, त्यो यति मजाले लेखेको छ कि के के गरेको भए त्यो डुब्दैन थियो भनेर क्या समाधान दिएको छ क्या।
हो, यो
भनेको त्यो एउटा पत्रकारले चाहिँ त्यो एयरलाइन्सको चलाउने सम्पूर्ण ज्ञान उसले लिएछ,
समस्यासँगै समाधान पनि दिन थाल्यो।
समाधान पनि दिन थाल्यो भने चाहिँ। र अब अहिले त झन् अब मान्छेहरू धेरै समस्यामा छन् होइन, झन् हामीसँग बाटो देखाउने ठाउँ छ क्या, अनि सूचना पर्याप्त छ। हामी त अहिले भन्ने भने सूचनाको जङ्गलमा छौँ नि त। अब सूचनाको जङ्गलमा भएको मान्छेलाई बाटो देखायो भनेदेखि त अब बाटो देखाउनलाई अलिकति मेहनत त पर्छ, तर त्यो बाटो देखाइदिन थाल्यो भने यो हो है, तपाईँले यो थाहा पाउनु भएको यो खबरको पछाडि चाहिँ यस्तो यस्तो हो,
हो, सूचनाको जङ्गल त अलि डरलाग्दो डरलाग्दो खालकै जङ्गल भएर नै आयो।
डरलाग्दो छ। त्यो सूचनाको जङ्गलमा मान्छे यसरी हराएको छ। र म त कहिले कहिले के पनि भन्छु भने अहिले त त्यो भोको मान्छेलाई बुफे सिस्टममा लगेर राखिदिएपछि आफ्नो स्वास्थ्यलाई पाच्य अपाच्य जे जे हुने सबै खान्छ नि त। आफ्नो शरीर हेरेर खानु पर्यो, आफूले उपभोग कति गर्नुपर्छ के गर्नुपर्छ भन्ने, अनि कुन कुराले फाइदा गर्छ गर्दैन हेर्न पनि पर्यो, अनि कुन सूचना सुपाच्य सूचना हो होइन, कुन चाहिँ राम्ररी पकाइएको छ। जस्तो पत्रकारितामा पनि भन्छ नि त, वेल कुक्ड स्टोरीहरू हुन् कि होइनन् त, राम्ररी पकाएका स्टोरीहरू हुन् कि होइनन्। त्यसैले अब त्यो स्लो किचन टाइपको होइन, बिस्तारै पकाउने खालको भान्सा जस्तो चाहिँ न्युज रुमहरू पनि चाहियो भन्ने छ क्या।
हो। अनि अहिले चाहिँ कस्तो छ भने मान्छेको बुझाइ पनि के पत्रकारिता के हो के होइन भन्ने ठाउँमै पो आइपुग्यौँ त हामी त फेरि होइन।
हो हो
यस्तो भइदियो कि अब टेलिभिजन के हो, युट्युब च्यानल के हो होइन, अर्को के हो, उयो अनलाइन र मेनस्ट्रिम मिडिया के हो, सोसियल मिडिया के हो, सबै मिसमासको अवस्थामा आयो।
के हो हो के हो मिसम्याच भयो।
त्यो पनि हामीलाई छुट्याएर
यो चाहिँ खास जुन साक्षरता चाहिन्छ, मिडिया साक्षरता, मिडियाको साक्षरता आवश्यकता छ।
मिडिया साक्षरता।
र हामी अब झन् जस्तो भनौँ न, यहाँलाई कुनै किताब दियो अनि त्यो किताब दिने बित्तिकै पढ्नुहुन्छ, ल यो चाहिँ यस्तो यस्तो रहेछ, यसको यति चिज चाहिँ मैले ग्रहण गर्नुपर्ने रहेछ, यो चाहिँ खास ठिकै हो भनेर त्यसलाई एउटा आलोचनात्मक दृष्टिले पढ्नुहुन्छ नि त। आजको पाठकमा, आजको दर्शकमा पनि के आवश्यकता छ भने आलोचनात्मक दृष्टिका साथ पढ्ने हो। यो मान्छेले भनेको कुरा सही हो कि होइन, यसको स्रोत के हो, यो कहाँबाट सही छ कहाँबाट गलत छ भनेर थाहा पाउने गरेर गर्नु पर्यो क्या।
हो नि। पत्रकारिता भने त त्यसमा त गेट किपिङ हुन्छ कतिवटा होइन, अब कति ठाउँबाट त्यो इन्फर्मेसन छानिँदै छानिँदै आएको हुन्छ भनौँ न, त्यसको त कति धेरै उहरू हुन्छ नि त, भेरिफिकेसनका कुराहरू हुन्छ।
गेट किपिङ हुन्छ, हो, चाहिँदै हुन्छ। पत्रकारिताभित्र त हामी कतिसम्म गर्छौँ भने पहिले त यो समाचार हुन्छ कि हुन्न भन्ने कुरादेखि छलफल सुरु हुन्छ होइन।
हो नि।
यो पत्रकारिताकोमा समाचार यस्तो विषय आछ, यो हुन्छ कि हुन्न भनेपछि ल यो चाहिँ यो यो हिसाबले हुन्छ, किनभने यसमा चाहिँ सर्वजन हिताय भन्छौँ नि हामी, धेरैजना मान्छेको हित यसमा छ कि छैन भनेर हेर्ने हो होइन। त्यसलाई अब अङ्ग्रेजीमा लार्जर पब्लिक गुड भन्ने भए, धेरै मान्छेको हित हुने भयो भने त्यो विषय उठान गर्नु पर्यो। अब धेरै मान्छेलाई त्यसको चासो छैन अथवा त्यसले धेरै ज्ञान अभिवृद्धि गर्दैन भने त्यो गर्नै परेन, त्यस्तो विषय किन गर्नु पर्यो र?
भइहाल्यो। तर आजभोलि चाहिँ त्यही चाहिँ भइरहेछ।
हो, आजको त अब दुईजना मान्छे काहीँ बस्या छ भने ती मान्छेको बारेमा समाचार हुन्छ होइन।
अरू सोसियल मिडियामा के भइरहेछ त भन्दाखेरि एक्ज्याक्टली।
अब व्यक्ति व्यक्तिको पछाडि हुन्छ, कोसँग हिँड्यो भन्ने।
कसले कोसँग के भयो, कसको सम्बन्ध कोसँग, कस्तो सोसाइटीमा कस्तो ठाउँमा पुग्यो के।
अनि त्यो भनेको चाहिँ धेरैले जानिराख्नु जरुरी छैन, त्यसले समाजलाई ठुलो असर नपारुन्जेली। दुईजना मान्छे बाटामा निस्केर झगडा गरेर ट्राफिक जाम भयो भने चाहिँ त्यतिखेर चाहिँ ल धेरै मान्छेलाई असर पर्ला, होइन दुईजना मान्छे आपसमा के गर्दैछन् भन्ने कुराको त त्यत्रो धेरै कुनै अर्थबोधै हुँदैन।
समाचार भयो। हो। अनि आजभोलि चाहिँ कस्तो भइदियो भने मान्छेको बुझाइ चाहिँ अब सबै यो त ए यो मिडिया, यो त यस्तै हो, मिडिया भनेको पत्रकारिता भनेको त यस्तै हो भन्ने खालको हो क्या।
हो, मिडिया भनेको त यस्तो रहेछ।
त्यो के मेन स्ट्रिम मिडिया, के सोसियल मिडिया अथवा के के गर्नु पर्थ्यो, मिडियाको कति थरीबाट आएर एउटा सम्पादक हुनलाई मान्छेले कति के के मात्रै पापड बेलेर भन्छ नि होइन, एउटा त्यो गरेर आउनुपर्छ, त्यसै कपाल फुलेको छैन भन्ने कुराको त्यो उनी हुँदैन क्या।
हो हो, आएर हुनुपर्छ पापड बेलेर। हो, आज चाहिँ अब जस्तो भनौँ न, हामी एउटा स्टोरीको इन्सेप्सनदेखि होइन, स्टोरीको अवधारणादेखि त्यसलाई खोज्नेदेखि, किनभने खासमा एउटा सानो समाचार भनेको एउटा रिसर्च जस्तै हो नि त। रिसर्चमा पनि हामी के गर्छौँ, पहिले त्यसको रिसर्च क्वेसन तयार पार्छौँ।
हो नि।
रिसर्च क्वेसन तयार पारेपछि त्यस पछाडि को कोसँग सर्वे गर्ने भन्छौँ, अनि कसलाई प्रश्न गर्ने भन्छौँ, अनि ती सबैबाट जवाफ आइसकेपछि बल्ल त्यो रिसर्च क्वेसनसँग म्याच गरेर अनि त्यस पछाडि थ्योरीसँग मिलाएर योभन्दा अगाडि अरू कुरा केही छापिया छन् कि छैनन् भनेर लिट्रेचर रिभ्यू गरेर अनि बल्ल गर्ने हो नि।
लिट्रेचर रिभ्यू गरेर हो नि।
पत्रकारिता पनि त्यही हो। हामी कुनै विषयमा रुचि छ भने हामी त्यो विषयमा पहिल्यै कसैले केही लेखिसकेका छ कि छैन भन्ने हेरेर, त्यस पछाडि विशेषज्ञहरूसँग कुरा गरेर फिल्डमा पुगेर अनि त्यस पछाडि गर्ने हो नि। अनि त्यस पछाडि लेखिसकेपछि पनि हरेक शब्द, हरेक अङ्क, हरेक मिति, हरेक व्यक्तिका भनाइ, यहाँसम्म कि कसैको कोटमा अझ यतिसम्म मजाले अभ्यास गर्छन् धेरैले त, तपाईँले बोलेको यति चाहिँ मैले कोट गर्न मिल्छ नि होइन, यो यो कुरा मैले कोट गरेँ भनेर, अनि ल ठिक छ तपाईँले भनेको।
हो नि। हो नि, सोधेर।
मसँग युएसको एउटा रिसर्च गर्ने मान्छेले कुरा गरेको थियो, पछि तिम्रो मैले यो यो विषयमा कोट गरेको छ, ठिक छ कि छैन भनेर it's okay भनेर मैले पठाइदिइसकेपछि मात्रै उसको भयो होइन, कन्सेन्ट लिएर मात्रै गर्ने भयो।
कन्सेन्ट दिएर मात्रै उनीहरूले चाहिँ छाप्ने कुराहरू हुन्छ होइन।
र त्यो चाहिँ एउटा सही अर्थको पत्रकारिता हो। तर अब आज मलाई मन लाग्यो, एउटा मान्छेलाई मन लाग्यो, कोही मान्छेले के भन्यो भन्दैमा, कसैले भन्दैमा मात्रै पनि हुने भएन, अनि त्यसलाई पनि भेरिफाई गर्नु पर्यो।
धेरै जसो हामी भन्नु भएमा त्यतातिर गयो भने।
हामी त जहिले पनि पत्रकारितामा भन्छौँ नि, भेरिफाई नैमा आधारित हो यो। एउटा कुनै खबर आयो, कसले भनेको भन्छौँ नि त हामी अरू बेला पनि, कसैले सुनायो, यहाँले मलाई केही सुनाउनु भयो भने यो यसको स्रोत के हो त, अथवा यहाँले कुनै किताबबाट पाउनुभएको हो कि?
हो नि। कसले भन्यो?
एउटा जानकार समाजले त के गर्छ, छलफलै गर्दा पनि त कुनै बेसिसमा, कुनै आधारमा बसेर कुरा गर्छ नि त।
हो नि, कसले भनेको हो भन्ने त्यसले उहाँले चाहिँ नि त्यो सोर्स होइन, त्यो स्रोत चाहिँ नि जान्न चाहन्छ।
सोर्स नै हो नि, सोर्स त डाइभल्ज गर्नु पऱ्यो नि, रिभेल गर्नु पऱ्यो, देखाउनु पऱ्यो।
अब अलिकति यो अलिकति हाम्रो ऊहरू इथिक्सहरूको कुराहरू, हाम्रो धेरै कुराहरू हामीले गर्नु छ होइन।
हजुर
त्योभन्दा पनि हाम्रो चाहिँ नि एउटा कन्टेन्टको कुरामा के अस्ति मलाई एउटा एकदमै इन्ट्रेस्टिङ, कति ठाउँ मैले सेयर पनि गर्छु कि एउटा हामीले वुमेन एन्ड पोलिटिक्समा एउटा महिला राजनीतिकर्मीहरूको चाहिँ अवस्था कस्तो छ मिडियामा भनेर एउटा स्टडी गरेका थियौँ होइन।
हजुर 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 हो हजुर
अनि गरेपछि त्यसको फाइन्डिङ्स आइसकेपछि अनि यहाँहरूलाई राखेर एउटा छलफल पनि गरेका थियौँ होइन।
हो, छलफल गरे
अनि गर्दाखेरि अनि मैले जहिले पनि बाहिर सेयर गर्ने चाहिँ त्यति बेला नागरिक दैनिकका सम्पादक गुणराज लुइटेलजीले के भन्नुभयो त भन्दाखेरि सधैँभरि हामीले अर्काको अनुहार देखाउँथ्यौँ मिडियामा, आज चाहिँ यहाँहरूले हाम्रो अनुहार देखाइदिनु भयो भन्नुभएको थियो।
हो हो
करिब 6% राजनीतिकर्मी महिलाहरूको चाहिँ नि समाचार छापिँदो रहेछ हाम्रो डेली न्युज पेपरहरूमा होइन, त्यो सन्दर्भमा भनेको थियो कि।
हो हो हो
अब हाम्रो त्यस्तो कन्टेन्टहरूको बारेमा पनि अब छलफलहरू गर्नुपर्छ कि जस्तो पनि लाग्छ कि मलाई मिडियाको कुराहरू गर्दाखेरि छ नि। हाम्रो जुन एउटा ट्रेडिसनल वे अफ उसबाट गइरहेछौँ, अब एकातिरबाट झ्यापझुप पर्सनल लेभलमा गइरहेछ होइन, अर्कोतिर यस्तो कस्तो ठाउँमा आइपुग्यौँ हामी, यो के कुन अवस्थामा छौँ अहिले?
हो छ। होइन, हामीले चाहिँ अहिले पनि जुन यहाँले भन्नुभयो कन्टेन्ट अथवा अन्तर्वस्तु होइन, जुन मिडियामा आउने अन्तर्वस्तुमै हामीले छलफल गर्ने, कस्तो चिज ल्याउने भन्नेमै हो क्या। त्यसैले अब समय चाहिँ समय परिवर्तन भइरहेको हुन्छ होइन। हरेकपल्ट मान्छेहरू नयाँ कुराहरू आउँदाखेरि आत्तिन्छ होइन। हरेकपल्ट किताब छापिने बेलामा पनि मान्छे यसै गरेर आत्तिएको थियो क्या, बाफ्रे बाफ्रे अब त यो त यस्तो खराब कुराहरू त यसो मान्छेले मान्छेलाई भनेर मात्रै हुन्थ्यो, अब यो छापेरै आउने भयो भने त्यतिखेर पनि खुब मान्छेहरू आत्तिए होइन।
के हुन्छ अब समाज कता जान्छ भनेर।
अब के हुने हो, समाज कसरी जान्छ भन्ने मान्छे डराउँछ त्यस पछाडि नयाँ कुरा आइसकेपछि।
मिडिया आउँदा पनि त्यस्तै भयो।
अनि हरेकपल्ट नयाँ खालको मिडियाहरू आउँदाखेरि होइन, त्यसै गरेर अब भनौँ न रेडियो आउँदाखेरि पनि मान्छे त्यसरी नै आत्तियो। रेडियोलाई त धेरैतिर पहिला पहिला त राज्यले बाहेक अरूले चलाउनै हुँदैन भन्ने थियो, अचेल बेकरी सपबाट पनि तपाईँ रेडियो चलाउन सक्नुहुन्छ होइन।
हो नि।
त्यसै गरेर अब यही इन्टरनेट, आज हामी इन्टरनेट बेस्डमै हुने गरेर हामी कुरा गर्दैछौँ।
कुराकानी गरिरहेछौँ।
अब कुनै बेलामा यो अमेरिकी आर्मीले छलफल उसको आफ्नो प्रयोगको लागि ल्याएको चिज हो, आज संसारभरि सबैका लागि काम लाग्ने चिजहरू भयो। भनेपछि अब हिजो त्यही सामाजिक सञ्जाल आउँदाखेरि हामीलाई यो के हो के आउन लाग्यो भन्ने थियो, हुँदा हुँदा आज त्यसैको भर नपरिकन केही पनि नहुने भइसक्यो। अब त्यो नै मुख्य भइसक्यो यी अन्तर्वस्तुहरू साझा गर्ने। त्यसैले यी वस्तुहरू आउँछन्, तर त्यसलाई हामीले कसरी उपभोग गर्ने, उपयोग गर्ने भन्ने हो।
प्रयोग गर्ने, उपयोग गर्ने।
जस्तो हामीले चाहिँ, मैले त 2007-8 सालतिरै भनेको त्यही बेलामा नै यो इन्टरनेट बेस्ड कुराकानी गर्दाखेरि के के कुरा अपनाउनु पर्छ भनेर त्यतिखेरै सिकेको होइन। नेटिकेसी भन्थ्यो, नेटमा हुने तपाईँको व्यवहारहरू चाहिँ के हो 2007-8तिरै होइन।
2007-8 तिरको कुरा।
त्यो भनेको के भने तपाईँले यस्तो चिज बोल्नु हुँदैन, जुन लेख्नु हुँदैन त्यहाँ, जुन तपाईँले आम्ने सामने भएर कसैका अगाडि बोल्नुहुन्न भनेको थियो। तर आजकल के गर्छन् मान्छेहरूले भन्दाखेरि आम्ने सामने भएर भन्न नहुने कुरा त्यहाँ गएर लेख्छन्, एउटा कुरा। अर्को कुरा के भनेदेखि कुनै पनि कुरा लेख्नुभन्दा अगाडि त्यो प्रमाणित हो कि होइन त्यहाँ भन्नुभन्दा अगाडि त्यसलाई बुझ्नु पर्यो, बुझेर मात्रै लेख्नु पर्यो। अब पहिला पहिला हाम्रो के हुन्थ्यो, चिठी लेख्दाखेरि हामी चिठी पठाउँदाखेरि आज राति लेख्थ्यौँ हामी, अनि त्यस पछाडि राति त्यो चिठी त्यहीँ बस्थ्यो, भोलिपल्ट बिहान फेरि रिभ्यू गर्थ्यौँ हामी, हेर्थ्यौँ, ओहो ल यति कुरा चाहिँ लेख्न नहुने कुरा लेखिएछ भनेर फेरि अर्कोमा सारेर अनि मात्रै पोस्ट अफिसमा गएर होइन हुलाकमा अनि सिस्टम मिति श्री मिति लेखेर
सिस्टममा के त्यो चिठी पनि कस्तो सिस्टममा हुन्थ्यो, माथि मिति मिति लेख्ने होइन, आफूभन्दा होइन अनि आफूभन्दा ठुलोलाई लेखेको भए श्री आदरणीयबाट सुरु गर्ने होइन, साथीहरूलाई हो भने श्री के अरे प्रिय साथी यस्तो यस्तो भनेर लेख्ने होइन, अनि आफूभन्दा जुनियरलाई हो भने प्यारो भाइ, प्यारो बहिनी, प्यारी बहिनी यस्तो यस्तो भन्ने कस्तो एउटा सिस्टममा थियो क्या त्यो चिठी पनि है।
अनि होइन अनि प्रिय साथी भनेर होइन हो भन्ने भने सिस्टममा थियो। र त्यही चिठीको पनि त्यही भएर अहिले चाहिँ जुन हामी हतारका साथ होइन, मलाई रिस उठ्यो, रिस उठ्ने बित्तिकै ती कहाँ गएर मैले पोख्छु त भन्दाखेरि सामाजिक सञ्जालमा गएर पोख्छु होइन। अब कसैलाई केही उ गर्न मन लाग्यो सिधै नाम दिएर भन्न पाइएन भने पनि हावामा भए पनि त्यहाँनिर हावा एउटा स्ट्याटस हानेर त्यसलाई चाहिँ मैले चोट पुर्याएँ भन्ने हो। त्यो किन गर्नु पर्यो? त्यो यस्तो चिजलाई अब बिस्तारै मान्छेले त बुझ्दै जान्छ। हामी त यो चिजहरू प्रयोग गर्दै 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 अब यसको यति मात्रै प्रयोग गर्ने रहेछ है, यो कुराहरू सेयर गर्ने हो, हामीले लेखेका कुराहरू त्यहाँ भन्ने हो, अनि त्यस पछाडि त्यहाँ केही भइरहेको छ कि छैन भनेर यसरी हेर्ने हो, थाहा पाउने हो। त्यस पछाडि त्यहाँ गएर धेरै आफ्नो रियाक्सन गर्ने होइन, किनभने सामाजिक सञ्जालबाट नै मान्छेको यसको मानसिक स्थिति के रहेछ भनेर बुझ्ने पनि माध्यम भएछ।
ठ्याक्कै थाहा हुन्छ नि, हो नि,
किनभने 5वटा स्ट्याटस लेखिसकेपछि यो मान्छे अहिले यो अवस्थामा गुज्रिरहेको छ भन्ने थाहा हुन्छ।
थाहा हुन्छ। आजभोलि त कस्तो भने एम्बेसीहरूले भिसा दिँदाखेरि पनि त्यो सोसियल मिडियाको उसको स्टेटसहरू हेरेर यो मान्छेको के रहेछ कस्तो रहेछ भनेर पनि हेर्न थालेको रहेछ के।
अनि स्ट्याटस हेरेर जागिरै दिँदाखेरि पनि, कसैलाई जब दिँदाखेरि पनि यसको चाहिँ सामाजिक सञ्जाललाई हेर्छ, हेरेपछि यसले कस्तो कुरा सेयर गर्दो रहेछ, कस्तो कुरामा रुचि रहेछ, अनि के भन्दो रहेछ भनेर त्यसरी हेरेर अब त्यसबाट अनुसन्धान हुन्छ, मनोविज्ञान पनि थाहा हुन्छ,
हो, मनोविज्ञान पनि थाहा हुने होइन, त्यो कस्तो खालको मानसिकताबाट गुज्रिरहेछ भन्ने पनि थाहा हुने होइन, इन्ट्रेस्टहरू पनि थाहा हुने, धेरै कुराहरू चाहिँ सोसियल मिडियाले अहिले ल्याएको पनि छ।
गुज्रिरहेको छ भनेर थाहा हो, थाहा हुन्छ
तर समग्रमा अहिले हामीले हेर्दाखेरि चाहिँ कस्तो भने यसको बहसको विषयमा जस्तो पहिला चाहिँ नि के के भयो भनेर टिकटक बन्द भयो होइन, मलाई पनि कस्तो लाग्यो टिकटक बन्द गर्नुको समाधान चाहिँ थिएन कि, त्यो चाहिँ भोलि अर्कै टक आउँछ अब होइन।
हो। होइन, हामीले आजको दिनमा चाहिँ कुनै पनि कुरा बन्द गरेर होइन क्या, त्यसलाई हामीले सिकाएर क्या, प्रयोगमा सिकाएर आफै सुध्रेर
अहिले अनि आफै सुध्रेर आफैबाट सुरु गरेर हामीले कसरी प्रयोग गरिरहेछौँ त त्यो कुरा।
क्षमता हो नि, अनि
यदि त्यो टिकटकलाई सबै नेपालीले एकदम एउटा एउटा राम्रै उसबाट प्रयोग गरिदिएको भएदेखि त्यत्रो धेरै तनावहरू पनि त हुने थिएन नि त होइन।
हुँदैन थियो। जस्तो एक थरी मान्छेले त राम्रो बिजनेस गरेका थिए, टिकटकबाट राम्रो बिजनेसहरू गरिरहेका थिए, टिकटकबाट कतिपयले आफ्नो व्यवसायहरू विस्तार गरेका थिए, कतिपयले प्रशिक्षणहरू दिइरहेका थिए, कसैले योगाभ्यास सिकाइरहेका थिए, कसैले कलाहरू सिकाइरहेका थिए, गरिरहेको थियो।
कस्तो राम्रो थियो नि, कस्तो राम्रो भइरहेको थियो हो नि, हो हो। त्यस्तोको विज्ञापनहरू पनि एकदम गरिरहेको थियो होइन, मैले यस्तो गर्छु त्यो गर्ने भनेर धेरै कुराहरू थियो।
तपाईँहरूले पनि यो गर्नुहोस् भन्थ्यो।
हो।
हामीले चाहिँ सबै मान्छेहरूलाई र सबभन्दा राम्रो चाहिँ हामीले जस्तो राज्यकै तहबाट अनि सङ्घ संस्थाहरूको तहबाट के सिकाउने हो भने तपाईँसँग आएको यो माध्यम चाहिँ यसरी प्रयोग गर्नुहोस् है भनेर सिकाउने हो।
त्यो पनि स्वनियमन के, हामी आफै पनि आफ्नो आफ्नो नियमन चाहिँ आफै गर्नुपर्ने अवस्थामा पुग्नुपर्ने रहेछ क्या।
सो आफैले नै गर्ने हो नि। जस्तो हाम्रो पत्रकारितामै हाम्रो स्वनियमन छ नि त, मसँग कलम पनि छ, मसँग मैले लेख्ने मेरो प्लेटफर्म पनि छ, मैले जे पनि लेख्दिनँ नि।
हो।
किन लेख्दिनँ भने म त भोलि त्यसको जवाफ दिनुपर्छ नि। मैले एकपल्ट कस्तो हो भने एकजना एकदमै आक्रामक रूपमा प्रस्तुत हुने एकजना व्यक्तिलाई मैले लेख्नुहोस् भने क्या, अनि होइन उहाँको लेख छाप्ने र भने मैले भने मेरो साथीहरूले, अनि छाप्ने किन छाप्ने भन्दाखेरि उहाँ त्यसमा छापिन थालिसकेपछि र त्यसलाई उहाँले जवाफ दिनुपर्ने भएपछि त्यस पछाडि उहाँ आफैले रेगुलेट गर्न थाल्नुहुन्छ उहाँलाई।
भने साथीहरूले।
ल र आज मलाई लाग्छ कैयन मान्छेहरूले सामाजिक सञ्जालमा कतिपय लेखेपछि त्यस पछाडि उसको नजिकको मान्छेले त भन्यो होला नि त, पक्कै पनि तिमीले त यस्तो यस्तो त लेख्नु हुँदैन भन्यो होला नि। त्यो कुरा हामी पनि त्यसबाट गुज्रियौँ होला। र मान्छे धेरै भावुकतामा पनि कुदिरहेका हुन्छन् के, यति धेरै भावुक पनि भइराख्नु पर्दैन। कहिलेकाहीँ अब भावुकता आउँछ, तर आउने बित्तिकै त्यसलाई कति बेलासम्म एकछिन त रोक्नु पर्ला नि त, होइन? एकछिन रोकेर होइन मैले अहिले नै स्ट्याटस राख्नुको सट्टामा एकछिनपछि राख्यो भने ए होइन मैले अलिकति उ भएको रहेछ भन्ने त्यो एउटा चरण त पार हुन्छ नि त। र हरेक मान्छेलाई सिकाउनु पर्यो, भन्नु पर्यो कि यो तपाईँ यो यति चाहिँ भन्नु हुँदैन, यो भन्यो भने राम्रो हुन्छ।
त्यो नागरिक सचेतना नै मुख्य कुरा चाहिँ नागरिक सचेतना नै रहेछ।
नागरिक सचेतना।
र हामीहरूको चाहिँ
र तर पनि अर्को एउटा कुरामा चाहिँ त्यति धेरै किन चिन्तित हुनु पर्दैन भने मान्छे त हिजो जुलुस हुन्थ्यो, आज त्यो जुलुस कहाँ आउँछ त भन्दाखेरि इन्टरनेटमा आउँछ, होइन?
सामाजिक सञ्जालमा।
पहिला त हामी टुँडी खेलमा कति ठुल्ठुला जुलुस देख्थ्यौँ नि त, अचेल त्यो जुलुस त्यहाँ हो। र हरेक जुलुसमा हरेक मान्छेले के भन्छ भन्ने कुराले पनि खासै त्यो मनोभाव बुझ्नलाई त काम लाग्यो, तर त्यसैबाट चिन्तित हुने भन्दा पनि अरू माध्यमहरू बुझ्ने कुराहरूबाट चाहिँ राम्रो पुस्तकहरू लेखिनु पर्यो, राम्रो अरू सञ्चार माध्यमहरू हुनु पर्यो, अनि त्यसले नै त्यसलाई चाहिँ ढाक्दै जान्छ। अनि सम्बन्धित मान्छेले पनि के बुझ्छ भने ए मैले भनेको यति कुरा त भन्नु हुँदो रहेछ। कतिपय मान्छे पब्लिकमा पनि आएर बोल्छन् नि, होइन, जथाभावी बोलिरहेका हुन्छन् नि, तर केही मान्छेहरू चुप लाग्छन्, होइन यो यति कुरा बोल्नुहुन्न भनेर। त्यो पनि एउटा पब्लिक ठाउँ हो। अब टुँडी खेलमा उभिएर जथाभावी गर्ने कि नगर्ने भन्ने सोच्ने चाहिँ आफैले सोच्ने कुरा हो, आफूलाई चाहिँ आफ्नो मान्यता आफै बनाउने हो।
आफैले सोच्ने र आफैले त्यो आफ्नो सीमा निर्धारण गर्ने कुरा पनि आफ्नै हो। तर अलिकति हाम्रो चाहिँ कस्तो मलाई लाग्छ कि कहिलेकाहीँ त्यही रिपोर्टर्स क्लबमा पहिला पहिला कस्तो ठुल्ठुलो नेताहरू आएर देशको कुरा गर्थे कि, अब आजभोलि मान्छेहरू आएर व्यक्तिगत रूपमा मेरो श्रीमानले के गर्यो र मेरो श्रीमतीले के गर्यो ठाउँमा पुग्यो कि हामी, होइन?
हो हो पुग्यो, हो हो
यसो हेर्छु कि म आजभोलि त्यो गर्दाखेरि कस्तो कति ठाउँमा, त्यो एउटा उदाहरण मात्रै हो, त्यस्तो धेरै ठाउँमा हामी अलिकति त्यो यस्तो यस्तो हुँदै गएको छौँ कि जस्तो फिल पनि हुन्छ क्या।
हो। यो मलाई लाग्छ त्यहाँबाट हो हो हो। र मलाई लाग्छ त्यसको प्रयोग कहाँनिर गर्ने भन्नेमै हो। अब किनभने घर झगडाहरू त्यहाँबाट मिडियाले मिलाउने हो कि अब त्यहाँ गयो भने छिटो हुन्छ भन्नेमा गएको होला जहाँसम्म लाग्छ।
आफैले
अब अदालत गयो के गर्यो कति दिन लाग्छ, त्यहाँ गइसकेपछि मान्छे चाहिँ अब लाज गालो पनि त्यस पछाडि समस्या समाधान हुने भयो, छिटो हुने भयो। अनि त्योभन्दा पनि अर्को चाहिँ त अब यो जुन धेरै अब आजकल कुनै पनि अन्तर्वस्तुको मूल्याङ्कन कहाँबाट हुन्छ भन्दाखेरि कति मान्छेको आइबल रोल भयो, कति मान्छेले हेरे, कतिले लाइक गरे, कतिले कमेन्ट गरे, त्यसमा निर्भर गर्ने भयो। त्यसले हुँदाखेरि अब निर्भर गर्ने अन्तर्वस्तु के हो भन्दाखेरि त यस्ता विषय भए, अनि यस्तामा धेरै मान्छे आउने भयो, भ्युज।
राइट टु प्राइभेसी त्यो पनि। अनि त्यो अर्को चाहिँ अहिले मैले देखेको एउटा गम्भीर कुरा चाहिँ के छ भने राइट टु प्राइभेसी जुन एउटा छ नि, आफ्नो गोपनीयताको हक अधिकारको कुरा हुन्छ नि, त्यो भने चाहिँ अलिकति शून्य शून्यमा झर्न लागे जस्तो कि कसैको हामी छ नि कसैको बारेमा व्यक्तिगत कुरा सोध्नलाई त कहाँ हामीलाई अधिकार छ त, छैन, कसैलाई पनि छैन नि, त्यो व्यक्तिलाई पनि छैन, त्यो संस्थालाई पनि छैन, त्यो मिडियालाई पनि छैन, होइन?
हो हो हो, छैन नि, कसैलाई पनि छैन, कसैलाई पनि छैन, छैन, हो,
तर त्यस्तो खालको त्यो त कानुन पनि छ, त्यो कानुनको प्रयोग पनि भएको छैन।
प्रयोग भएको छैन।
अब हामीले यस्तो यस्तो विषयहरू धेरै छन्। एउटा गुणराजीलाई चाहिँ कि हाम्रो साथी सर्कलमा रमाइलो गर्न पनि उ गरिरहेको हुन्छ नि, होइन?
हजुर, हो हजुर, हो हो
हाम्रो प्रतीकजीले भनिरहनु भएको थियो कि अस्ति नै, होइन, प्रतीक प्रधान। अनि उहाँले चाहिँ त्यही गुणराजी यति पोजिटिभ यति पोजिटिभ कि होइन, उहाँ चाहिँ हस्पिटल जानुभयो भने पनि बिरामीहरूलाई के सोध्नुहुन्छ त भन्दा त ठिकै छ होला नि है, तपाईँलाई आरामै हुनुहुन्छ नि भन्नुहुन्छ भनेर साथीभाइहरूलाई चाहिँ भनी पनि आउँछन् कि।
हो
यो यसको लजिक पनि छ यहाँको आफ्नै, होइन?
हो।
त्यो अलिकति हाम्रो त्यो
यो चाहिँ किन पनि भनेदेखि अब कोही मान्छे बिरामी भेट्न गइयो होइन, बिरामी भेट्न जाँदाखेरि अब हाम्रो सामान्यतः चलन के छ गाउँमा, हाम्रो अस्ति फलाना मान्छे पनि यस्तो भएको थियो, त्यो त मऱ्यो नि, तपाईँकै जस्तो बिरामी थियो भनिदिन्छ होइन। अब त्यो भने त त्यो मान्छेको त मनस्थिति नै बिग्रिन्छ नि होइन।
हो नि, हो नि,
तर त्यहाँ गएर मान्छेलाई भेटिसके हिम्मतै टुट्छ, ओहो म त मरि पो हाल्ने रहेछु कि भनेर।
हिम्मतै टुट्छ नि।
तर म चाहिँ बिरामी मान्छे कहाँ गएँ भने पनि कोही कोही कति मान्छेहरूले मलाई फोन पनि गर्नुहुन्छ, मलाई अलि सन्चो छैन, अझ खास गरेर सिनियर मान्छेहरू, वरिष्ठ नागरिकहरू, उहाँहरूसँग मेरो सम्बन्ध पनि छ, उहाँहरूले फोन पनि गर्नुहुन्छ, म जान्छु, म बिरामीमा, अनि ल ठिक छ केही छैन, तपाईँ अब फेरि ठिक भइहाल्नुहुन्छ नि भन्छु। कतिपयलाई त म तपाईँको 100औँ बर्थडे चाहिँ मनाउने हो, गजबसँग मनाउनुपर्छ, त्यसले एउटा हिम्मत हुन्छ। अनि म जहिले पनि होइन तपाईँलाई ठिक हुन्छ, हस्पिटलमा नि पर्दैन, यो ठिक भएर आइहाल्नुहुन्छ नि तपाईँ भने, वास्तवमा त्यसले काम गर्छ।
हस्पिटलमै जाँदा पनि ठिकै हुनुहुन्छ, त्यस्तो आत्तिन पर्दैन भनेर भन्यो। त्यसले एउटा हो हाम्रो सोसाइटीमा
आशा चाहिँ जहिले पनि मान्छेहरूलाई कहिले पनि निराशा दिनु हुँदैन।
कोही पनि मान्छे जस्तो आफूसँग काम गरे साथीभाइ हुन् अथवा अरू नै हुन्, छिमेकी हुन्, जो हुन् होइन, हुन्छ नि त यस पछाडि। अब जस्तो अब हामी चाहिँ कति छटपटाउँछौँ, हाम्रो चलन कस्तो छ भने अब एकछिन बत्ती जान्छ, ल बत्ती गयो भनेको छ, आत्तिया छ, अँ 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 सानो बत्ती गयो भनेको छ भन।
लेखिहाल्ने, पहिला त आत्तिन्थ्यो मात्रै, अहिले त उसमा सोसियल मिडियामा लाउनु यति 3 मिनटदेखि आएको छैन भन्ने पनि आउँछ क्या।
अनि म चाहिँ के भन्छु भने 3 मिनट बत्ती गयो झन् राम्रो हो नि त, एकछिन रेस्ट गर न, एकछिन आँखा चिम्लेर बस अथवा अरू गफ गर होइन, रमाइलो इन्जोय गर।
आफ्नो लाइफलाई कसरी लिने भन्ने कुरा चाहिँ होइन, हाम्रो दृष्टिकोणलाई कसरी तय गर्ने भन्ने कुरा चाहिँ अब हजुर।
हो, त्यो मलाई चाहिँ एउटा के लाग्छ भने हामीले मानसिक एउटा सन्तुलन सबै कुरा चाहिँ यहाँ छ भन्छु क्या म, सबै कुरा यहाँसँग राम्रो गर्ने नराम्रो गर्ने, मैले आफ्नो राम्रो काम गर्ने नगर्ने सबै यसैमा छ।
ब्रेनले गर्छ, मस्तिष्कले गर्छ, आफै आफैभित्र।
म कस्तो हुन्छु भन्ने कुराको निर्भर। त्यसैले बिहान उठेपछि म अब यसो गर्छु, ल आज गजबको दिन भयो। अब एक थरी मान्छेलाई बादल लागे पनि चिन्ता छ, घाम लागे पनि चिन्ता छ, पानी परे पनि चिन्ता छ। त्यो किन गर्नु पर्यो? घाम लाग्यो झन् रमाइलो, पानी पर्यो झनै रमाइलो होइन। त्यसलाई सबै कुरालाई र यो चाहिँ आफैलाई तालिम पनि दिने रहेछ कि हामीले जस्तो जस्तो बानी गर्यो त्यस्तै हुन्छ।
ए आफूले आफैलाई।
अब तपाईँले आफूलाई चाहिँ चाहिने नचाहिने कुरामा एङ्जाइटीहरू ल्याउने होइन, उद्वेलित हुने, अब के हुने हो, अब म एकछिनपछि के हुने भयो, भोलि मैले के गर्ने हो, त्यो नै होइन नि त।
तर त कस्तो त्यस्तो छटपटीमा मान्छेहरू एकदम गरिरहेको जस्तो देखिन्छ कि अहिले।
गरिरह धेरै मान्छे बिरामी हाम्रो समाजमा। तर म भन्छु हरेक दिन एक दिनलाई बाँच्नु न, एक दिन राम्रोसँग बाँचे भइगयो त, किन वर्षौँ वर्षको चिन्ता गरिरहेको? म त आज एक दिन अच्छासँग बाँच्ने हो, भोलिको चिन्ता भोलि नै गर्ने हो।
अहिले कस्तो भयो भने हाम्रै साथी सर्कलमा पनि गुणराजजी त झन् झन् स्मार्ट होइन, झन् झन् एकदम हुन्छ नि टक्क बनेर हिँड्ने यस्तो पनि गर्न थाल्यो। यहाँको दिनचर्या अलिकति बिहानदेखि मर्निङ वाक कति लामो लामो होइन, अनि फोटोहरू हाल्दा पनि टक्क चरा चुरुङ्गीको फोटोहरू हाल्ने होइन, अलिकति हामीलाई
होइन, चराचुरुङ्गी हो। त्यो चाहिँ मैले यस्तो हो, खास एकदमै लामो हिँड्दिनँ म। मैले खास भन्ने हो भने 4-5 किलोमिटरले 5 किलोमिटर भयो भने पर्याप्त हुन्छ मान्छेलाई एक दिनको।
एक दिनको त्यो त लामै हो नि।
अनि 5 किलोमिटर भनेको आधा घन्टा 45 मिनटमा भ्याइहाल्छ नि। तर अब मलाई चाहिँ अब बिहान उठिसकेपछि उठ्यो अरे पानी सानी खायो, त्यस पछाडि अनि हिँड्ने नै हो, अथवा कहिले कहिले चाहिँ त्योभन्दा अगाडि पनि यसो अलिअलि स्ट्रेचिङहरू यताउता गरेर अनि हिँड्ने। अनि धेरै हिँड्यो भने 1 घन्टा होइन। अब भयानक त्योभन्दा पनि धेरै हिँड्न मन लाग्यो कहिलेकाहीँ। अब बेलुका रातभरि पानी परिरहेको छ, बिहान त झन् राम्रो हुन्छ, आकाश पनि राम्रो हुन्छ, बाटो पनि राम्रो हुन्छ, रुख बिरुवाहरू पनि झन् राम्रा हुन्छन् होइन, अनि झन् रमाइलो लाग्छ होइन।
मान्छे पनि नयाँ नयाँ मान्छे,
त्यो मान्छे धेरै भेटिन्छन्।
मान्छेहरू पनि भेटिन्छ नि है।
अनि मलाई सबभन्दा इन्ट्रेस्टिङ के लाग्छ भने म बाटोमा जुन मान्छेहरू भेटिन्छन् ती सबै मान्छेसँग गफ गर्दै जान्छु म, हरेक मान्छेसँग।
बोल्दै बोल्दै।
जस्तो सबभन्दा गजब के हो भने बुढाबुढी मान्छे। बुढाबुढी मान्छेहरूलाई चाहिँ के हुन्छ भने उनीहरूका साथीहरू घटिसकेका हुन्छन्, मान्छेको उमेर घट्दै गइसकेपछि।
हो नि।
अनि बुढाबुढी मान्छेलाई डर पनि लाग्छ, म राम्ररी हिँड्न पनि सकेको छैन, कसैले धकेल्दिला कि के होला कि भन्ने। अनि उहाँहरूलाई नमस्कार गर्दै, बा सन्चै हुनुहुन्छ, आमा सन्चै हुनुहुन्छ भने उहाँहरू दङ्ग पर्नुहुन्छ होइन। त्यस पछाडि अनि उहाँहरूलाई ल गजब हिँडिराख्नु भएको छ, हिजो पनि भेटेको थिएँ, आज पनि भेटेँ, भोलि पनि भेटिनुपर्छ भन्ने होइन, त्यहाँ एउटा आशाको सन्देश दिने होइन।
जिन्दगीप्रतिको आशा।
अनि त्यस पछाडि मासतिर जाने होइन, अझ मासतिर गयो, भिक्षुहरू हिँडिरहेका हुन्छन्। अब भिक्षुहरू यसै देख्दाखेरि आनन्द आउँछ होइन, तिनीहरूलाई नमस्कार गर्ने होइन। अलि मासतिर जाने, अझ ठुलो डाँडो देखिन्छ, ठुलो डाँडोलाई नमस्कार गर्ने होइन, अझ राम्रो देखिन्छ होइन, चराहरू देखिन्छन्, तिनीहरूलाई प्रेज गर्ने। त्यो सबै चिज गर्दै गएपछि तपाईँमा एउटा चाहिँ यस्तो सकारात्मकताको चाहिँ भरपुर हुन्छ होइन। अनि त्यसले तपाईँले दिनभरि काम गर्नु, अनि मान्छेहरू अब विभिन्न कुराहरू लिएर आउँछन्, अनि तपाईँ समाधान दिन थाल्नुहुन्छ क्या त्यस पछाडि।
त्यो दिउँसो पनि बिहानको कारणले गर्दाखेरि दिनभरि नै राम्रो हुने भयो।
यसो गर्नु न, बिहानको कारणले दिनभरि। अनि अब हामी त कहिले बस्नु पऱ्यो, कहिले अब धेरै मान्छेहरू हाम्रो पेसामा अनेक प्रेसरदेखि लिएर सुगरदेखि लिएर दुनियाँ दिवाना समस्याहरू हुन्छन् नि त, तनाव छ, ओहो यो स्टोरीले गर्दा यस्तो, अर्कोले गाली गर्छ, के गर्छ, तर त्यो सबैलाई तपाईँ झेल्न सक्ने चाहिँ बन्नुहुन्छ।
हो नि, हो नि। आफैले आफैलाई बनाउने।
आफूलाई त्यो सबै आएका समस्याहरूसँग डाँडाको टुप्पामा बसेको रुख त जत्रो ठुलो हुरी पनि छेक्छ नि त, किनभने त्यसलाई बानी परिसक्यो क्या, त्यो आफूलाई बानी लगा हो। अनि जहिले पनि मलाई के लाग्छ भने किन लुमरुङ्ग पर्नु पर्यो र होइन। अनि एउटा समय भएपछि मान्छेहरूले के भन्छ नि, अब के गर्नु छ र, कसलाई देखाउनु छ र, देखाउनलाई गरेकै होइन।
बुढाबुढी भयो, रिटायर हुने बेला भयो।
अनि धेरै मान्छे, मैले एकजना साथीले भने कि म 50 वर्षको भएँ, मैले सबै कुराको हिसाब किताब गरिदिइसकेँ, कुन ब्याङ्कमा कति छ के छ मैले सबै भनेँ भने एक दिन प्रतीकजी म हामी दुईजना नै थियौँ, अनि हामीले नै भन्यौँ कि के नचाहिने कुरा गर्नुहुन्छ तपाईँ पनि, यस्तो नचाहिने होइन, यस्तो चाहिँ अहिले तपाईँले चाहिँ मर्ने कुरा चाहिँ किन सोच्नु पर्यो तपाईँले?
ए। 50 वर्षको उमेरमा।
हामी यहाँ आएको त टु वे टिकट लिएर आएको छँदैछ त, वान वे टिकट यहाँसम्म डेस्टिनेसनसम्म आइएछ, फेरि फर्किनु त छँदैछ, हाम्रो रिटर्न टिकट त छँदैछ, जुन दिन आउँछ जाम्ला, अनि अहिलेदेखि खुट्टा तन्काउनु पर्ने त जरुरत छैन होइन भनेर भनेपछि उहाँलाई चाहिँ चित्त बुझ्यो क्या। अनि धेरै मान्छेहरूलाई चाहिँ त्यो लाग्छ कि अनि
म अब बुढेसकाल लाग्न लाग्यो होइन। हाम्रो पनि महिलाहरूमा पनि त्यो सुन्छु, अब बाबा म त अझ भन्छु कि ए बाबा बुढी हुँदा पनि स्मार्ट बुढी हुनपर्छ के होइन, के चिन्ता लिइरहेको अहिलेदेखि भनेर मैले पनि त्यस्तो नै भनिरहेको हुन्छु कि।
अब यस्तो भयो हुनुपर्छ त, हो त्यो नै हो नि।
अनि आफैलाई पनि अलिकति कम्फर्टेबलै फिल हुन्छ कि, गुड फिलै हुन्छ हो नि।
अलिकति सजिलो कम्फर्टेबल पनि हुन्छ, आफूलाई के सजिलो हुन्छ त्यो कुरा लगाउने, हिँड्ने, कुरा गर्ने। अनि धेरै मान्छेहरूको बानी चाहिँ के हुन्छ भने म यो विशेष दिनमा लाउने भनेर सबभन्दा राम्रो राम्रो चाहिँ राखेको हुन्छ, अनि सबभन्दा पुरानो पुरानो झिकेर लाउँछ, अनि त्यो विशेष दिन चाहिँ कहिले आउने हो त?
हो हो, एक्ज्याक्टली, नआइकन जान पनि सक्छ कि मान्छे भने।
अनि नआइकन जान सकिन्छ अनि होइन, टु वे टिकट छ,
कस्तो राम्रो कुरा गर्नुभयो कि वान वे टिकट काटेर आएछौँ होइन, मिति छैन, ए सरी टु वे टिकट काटेर आएछौँ, अनि त्यो मितिलाई ओपन टिकट भन्छ क्यारे होइन,
to way टिकट छ, ओपन टिकट छ होइन, कुनै पनि दिनमा फर्किन्छ होइन, त्यो फर्केर जानु छ होइन।
जुन चाहिँ हाम्रो हातमा छैन, जुन चाहिँ हाम्रो हातमा छैन।
अनि त्यसको लागि किन चिन्ता गर्ने? अनि जाने बेलामा हाँसी हाँसी जाने, सिद्धियो त, के गर्नुपर्छ र? त्यो त जाने त सधैँ छ त, अनि त्यसकै लागि अहिलेदेखि तयारी गर्नु पर्यो र भने नि त्यो गर्नु पर्दैन।
जरुरी छैन। र एउटा ब्रडर सेन्समा यो, अनि फेरि कस्तो भने यो सबै कुरालाई अब यो आफ्नै त हो नि भनेर सोच्यो भने आफ्नो आफ्नै जस्तो भएर जाँदो रहेछ के।
हो सबै कुराहरू हो
यो आकाश पनि मेरै हो, पृथ्वी पनि मेरै हो होइन, सबै कुरा त आफ्नै त हो नि, सबैतिरको त्यो ऊ हुँदो रहेछ कि, कनेक्सन जस्तो फिल हुँदो रहेछ कि।
होइन, होइन सबै चिज तपाईँलाई चाहिँदैन नि। मलाई अब एउटा डाँडाको टुप्पामा घर मलाई मन लाग्यो, त्यो मैले पाउँछु त? पाउँदिनँ नि त। अनि म त्यसको लागि किन चिन्ता गरिराख्ने? अब मलाई माथि तारेभिरसम्म गएर एक दिन मलाई बस्न मन लाग्यो, गएर बस्यो भयो त एक दिन होइन। आज जाने, बिहानै गएर मजाले त्यहाँ डाँडामा बसेर हेरेर चिया सिया खाएर अनि त्यसबाट फर्केर आयो भयो त।
आफूसँग जे छ त्यसैलाई राम्ररी म्यानेज गरेर होइन, त्यसैलाई सकारात्मक वेमा प्रेजेन्ट गरेर र आफैभित्र पनि भनौँ न होइन, हाम्रो सोचहरू पनि त्यो अनुसारको बनायो भने चाहिँ धेरै सजिलो हुँदो रहेछ कि लाइफलाई
म्यानेज गरेर जानु पर्यो हो। सबभन्दा चाहिँ आफैलाई तालिम दिने हो क्या।
आफूलाई बनाउने।
अर्को मान्छे, म चाहिँ फलानु मान्छेले गर्दा म खुसी हुन्छु भन्न थालियो भने त्यो कहिल्यै सम्भव छैन। म अर्कोको कारणले किन खुसी हुनु पर्यो? म मेरै कारणले खुसी हुने हो।
अनि आफ्नै ब्रेन ट्रेन गर्ने होइन, आफ्नै आफ्नै मनलाई अलिकति शान्त बनाउने, अनि
आफैलाई शान्त बनाउने, अनि जे आफू चिजमा आउँदैछन् तिनीहरूलाई आफैले हेर्ने, ओहो मलाई आज अलिकति रिस उठ्या छ है भनेर आफैलाई हेर्ने, कहिलेकाहीँ थाहा हुन्छ। जस्तो त्यो बानी गऱ्यो भने कहिलेकाहीँ अचानकै रिस उठ्यो भने बा ल मलाई आज रिसको केही तरङ्गहरू आइरहेको छ, के भएछ भन्ने कुरा थाहा हुन्छ।
त्यसलाई आफूले कसरी म्यानेज गर्ने,
अनि त्यस पछाडि ल अब मैले आज धेरै बोल्नु हुँदैन अथवा आज मलाई अलिकति बेठिक भइरहेछ भनेर आफैलाई जब हेर्न थाल्यो भनेदेखि अनि फरक परिहाल्छ नि। र कुनै पनि चिजमा नि, जस्तो कोही मान्छेले अब यहाँले नै मलाई केही कुरा भन्नुभयो, अब मैले त्यसलाई नेगेटिभ हिसाबले लिन थालेँ, ए बबिताजीले मलाई उहाँले यस्तोमा चाहिँ मलाई यो भन्नुभयो नि, ए ल उहाँले यसमा यसो भने किन त्यो चाहिने नचाहिने तर्क गर्नु, त्यसलाई सकारात्मक रूपमा हेऱ्यो भने मैले एउटा खुब मजाको कथा पढाएको थिएँ कि त्यो चाहिँ मेरो लागि एउटा त्यो स्टोरीले म आफैले हिलिङ गरेको कि। एउटा ठाउँमा महिलाहरूको एउटा समूह बस्थ्यो, जहिले पनि कुरा गर्थ्यो, उनीहरू दिनभरि इन्जोय गर्थे, के गर्थे। एकजना महिलाले चाहिँ एकदमै सधैँ उहाँको के गुनासो हुन्थ्यो भनेदेखि मेरो श्रीमान रातभरि घुर्छ, म सुत्न सक्दिनँ, म वाक्क भइसकेँ भन्ने जहिले पनि भन्ने। अनि छेउमै अर्को एकजना एकल महिला हुनुहुन्थ्यो। अनि एक दिन चाहिँ उहाँलाई वाक्क भएछ क्या। अनि उहाँले के भन्नु भने, ए बहिनी सुन्नु न, मेरो श्रीमान बितेको आज 20 वर्ष भयो, म आज त्यो मेरो श्रीमानलाई म आज पनि कति सम्झिन्छु।
त्यो कुरा सुन्दा सुन्दा
कम्तीमा तपाईँको छेउमा त त्यो घुर्ने श्रीमान त छ, कम्तीमा त्यो घुरिरहेको छ, त्यो बाँचिरहेको छ, त्यो बाँचेको मान्छे छ मेरो छेउमा भनेर सम्झिनु न, त्यति भए त भइ त गयो।
छ र त घुर्छ।
भनेपछि उसलाई त बाफ्रे बाफ्रे यो त कस्तो गजबको चिज भनेर भन्यो। त्यो दिनबाट उसले ठिकै छ, यो घुरिरहेको छ, मेरो श्रीमान बाँचेको छ भनेर त्यो दिनबाट उसलाई निन्द्रा लाग्यो क्या। त्यसैले यो सबै म आजसम्म नि जहिले पनि के भन्छु भने यो सबै दिमागको खेला हो, अरू के पनि होइन।
मानसिक कुरा।
आफूले सही कुरा सोच्यो, आफ्नो दिमाग। अनि मैले जहिले पनि सोध्छु कि मेरो यो मानसिक सन्तुलन मा चाहिँ जहिले पनि हामी बसिराख्न सकियोस्। यो भयो भने सबै कुरा मिल्छ। समस्याहरू आउँछन्, रोग लाग्न सक्छ, बिरामी हुन सक्ला, अरू विपत्तिहरू आउन सक्छन्, तर ती सबै कुराको समाधान गर्न सक्ने भने चाहिँ आफैले गर्ने हो।
आफूले आफैलाई बनाउने होइन, आफूले आफैलाई समय पनि दिनुपर्ने रहेछ, आफूले आफूलाई लगानी पनि गर्नुपर्ने रहेछ, लगानी पनि गर्नुपर्ने रहेछ।
आफूले आफूलाई गर्ने, दिने, आफूले आफैलाई गिफ्ट गर्ने। अस्ति कसको पढ्दै थिएँ मैले, ए उसले सञ्जय दत्तले आफूले आफैलाई गाडी गिफ्ट गरे अरे।
सञ्जय दत्तको it was very interesting हो नि।
मैले पनि त गरेको छु। मैले आफूलाई कतिपय चिजहरू ल अब म गिफ्ट गर्छु भनेर आफू होइन, त्यो गर्ने हो।
ए ए म आफैलाई गर्छु भनेर।
त्यो मैले एउटाको उ गरेको थिएँ, छोरालाई पढाउन खोजेको, छोरोले पढेनछ ओ, अनि उसले चाहिँ पछि यो गाडीमा छोराले नपढेको कारणले त्यो गाडी किनेछ होइन। अनि okay, you stop study, so this is the gift for me भनेर त्यस पछाडि छोराको पढाइको लागि राखेको उसले गाडी किन्यो। त्यस पछाडि पढेन उसले, ठिकै छ त म अब
म आफैलाई गिफ्ट गरेँ भने त्यही भएर जिन्दगी भएर जसरी सोच्यो त्यसै गरी हुँदो रहेछ, जसरी भोग्यो त्यसै गरी पनि हुने रहेछ होइन।
त्यसरी हुन्छ हो,
विशेष गरेर भोग्ने भन्दा पनि सोच्ने कुराले धेरै ठुलो कुरा होइन राख्दो रहेछ।
सोच्ने कुरा रहेछ। र धेरै मान्छेहरूका बारेमा, सम्बन्धकै बारेमा पनि मलाई कस्तो लाग्छ भने कतिपय मान्छेहरूलाई मान्छेले के गर्छन् भन्दाखेरि फलानाले मलाई यस्तो नराम्रो गरेको थियो भन्ने मात्रै मनमा ल्याउँछन्। म चाहिँ के सम्झिन्छु भने उसले 20वटा नराम्रो गरे पनि उसले गरेको एउटा सम्झिन्छु। उसले फलाना दिनमा मलाई यस्तो गरेको छ, ठिक छ, यो राम्रो चिज यसले राम्रो गरेको छ भन्ने।
अनि केही न केही त राम्रो गरेकै हुन्छ क्या फेरि, हो नि।
अनि उही एउटा क्लासमा चाहिँ खाली कागज लिएर आयो एउटा टिचरले, बिचमा एउटा कालो डट थियो। अनि त्यस पछाडि सबैलाई के भन्यो भने ल यसमा के देख्यौ तिमीहरूले लेख भनेर भन्यो। सब मान्छेले यस्तो बृहत चाहिँ सेतो भागमा चाहिँ एउटा कालो यस्तो अड्किएको छ भने त्यो कालोको बयान यति धेरैले गरे। अनि त्यस पछाडि अनि लास्टमा टिचरले भने हेर, हामी जिन्दगीमा पनि के हेर्छौँ भन्दाखेरि अरू धेरै सफा उपलब्धिका सकारात्मक कुराहरू हामी कम हेर्छौँ, अनि एउटा सानो एउटा कालो डट नकारात्मकतालाई मात्रै हाम्रो ध्यान जान्छ। हाम्रो मान्छेको प्रवृत्ति भने त्यही हो।
त्यसैलाई अनि ओर्तिर पर्तिर गरेर होइन
अनि त्यसैलाई उल्टाइ पल्टाइ गर्छौँ। अनि यत्रो ठुलो फराकिलो सेतो चाहिँ तिमीहरूको कसैको पनि दिमागमा गएन भने मलाई लाग्छ मान्छेको जीवन पनि त्यही हो। मान्छेको जीवनमा अरू धेरै राम्रा कुराहरू, असल कुराहरू हुन्छन्, तर खालि त्यही एउटा सानो कालो थोप्लामा मान्छेको ध्यान जान्छ, अल्झिराखेको हुन्छ।
अल्झिरहेको हुन्छ मान्छे। कस्तो इन्ट्रेस्टिङ। आज हामीले धेरै रमाइलो रमाइलो राम्रो कुराहरू गऱ्यौँ होइन, र जीवनलाई हेर्ने दृष्टिकोणहरू चाहिँ परिवर्तनै गर्नुपर्छ होला सबैले नै, किनभने यो समाजमा हामी सबै बस्छौँ र आफूले आफैलाई मलाई एकदमै
गर्नुपर्छ हो। र सकारात्मक भएर बसिएन भने, जस्तो भनौँ न, छिमेकीसँग सकारात्मक भइएन, घर परिवारमा सकारात्मक भइएन, सबैसँग काम गर्ने ठाउँमा सकारात्मक भइएन भने हामी एक्लो हुन्छौँ क्या।
काम गर्ने वर्किङ प्लेसमा हो नि।
जस्तो धेरै मान्छेहरू के हुन्छ भने एक्लिएर रिजिड भएर, अनि म मान्छेहरूलाई भन्छु कि रोयौ भने तिमी एक्लै रुने हो क्या, हाँस्यौ भने संसार तिमीसँगै छेउमा आएर हाँस्छ क्या,
गजब हो नि होइन।
होइन?
आफू जाँदा पनि त्यो मान्छेहरूले खुसी फिल गरोस् के होइन।
अनि खुसी फिल गरोस्। कोही मान्छेले किन बोलाउँछ मलाई, यो मान्छेसँग बसेपछि गफ गऱ्यो भने रमाइलो हुन्छ, राम्रो कुराहरू गर्छ भनेर छेउमा गफ गर्न बोलाउने हो नि। भेट्या तपाईँ के बेकारमा यस्तो कुरा गर्नुहुन्छ भन्ने मान्छेलाई दोस्रोपल्ट बोलाउँछ र बोलाउँदैन नि, चाहिएकै छैन मान्छेलाई, दिक्क भइरहेको बेला।
त्यस्तो मान्छे चाहिएकै छैन क्या अहिले मान्छेलाई, किनभने त्यो आफ्नै कति के केबाट गुज्रिरहेको हुन्छ, फेरि उसको पनि त्यो।
अनि फेरि उसको पनि भारी किन बोक्नु भनेर बोक्दैन नि मान्छेले।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन, के भन्नुहुन्छ?
हजुर। होइन, रमाइलो के भने अब यहाँले यो नयाँ समयलाई, नयाँ माध्यमलाई होइन, यत्रो पुरानो पत्रकारिताको अनुभव बोकेका मान्छेले यत्रो नयाँ विषय र नयाँ माध्यमलाई लिएर फेरि पत्रकारिताको नयाँ आयाम सुरु गर्नुभयो, यो नै सबसे राम्रो। र यसमा आएर बोल्न पाएँ झन् राम्रो भयो होइन। हामी त भेटिँदा जहिले पनि रमाइलो कुरा हुन्थ्यो, अझ यो हाम्रो भेट कुरा पनि हुन पायो।
कहिले पनि के त्यति बेलाको हाम्रो सर्कलै यस्तो सर्कल छ कि होइन, न त कसैको बारेमा नराम्रो सोच्नु पर्यो, न कसैको बारेमा नराम्रो गर्नु पर्यो।
त्यति सोच्नु पर्दैन, गर्न पर्यो।
हामीले आफ्नो रमाइलो रमाइलो राम्रो राम्रो कुरा गर्दा गर्दै हामीलाई ठिक्क हुने कि त्यो समय नै नपुग्ने के फेरि।
र हामीले एकअर्काको सकारात्मक कुरा नै भन्यौँ नि त। अन्यत्र जाँदाखेरि पनि जस्तो कसैले कोही मान्छेकोले रेफरेन्स दियो माग्यो भने पनि फलानासँग कुरा गर्नुहोस् न भन्छौँ नि हामी।
जहिले पनि।
तर आजकल कतिपय मान्छेहरूले फलानाको बारेमा ए कुरै नगर्नुहोस् भन्ने त्यस्तो खालको नकारात्मकता धेरै सुनिन्छ। तर त्यस्तो कुरै गर्नु नपर्ने मान्छे कोही पनि हुँदैन। सबैको राम्रो चिजहरू हुन्छ, त्यो राम्रो कुरो समातेर हिँड्ने हो, नराम्रो कुरो छोडिदिने हो उसैलाई।
र आफूभित्र भएको त्यो राम्रोपनलाई कसरी फैलाउने र नराम्रो पनलाई चाहिँ कसरी हामीले चाहिँ मिनिमाइज गर्ने भन्ने कुरा चाहिँ नि हाम्रो आफ्नै हातमा छ है।
र कसरी मिनिमाइज गर्ने भन्ने हो र बाँकी समयलाई कसरी राम्रो बनाउने भनेर सोच्ने हो क्या।
समयलाई राम्रो बनाउने, स्मार्ट बनाउने होइन, सजिलो बनाउने, सहज बनाउने र जिन्दगीको यात्रालाई चाहिँ नि आफ्नो जुन छ नि हाम्रो कामलाई सहज बनाउँदै बनाउँदै अगाडि बढ्ने।
बनाउने बनाउने सहज बनाउने हो, कामलाई सहज बनाउने होइन। र कहिले पनि काम छोड्नु पनि पर्दैन फेरि। काम भने चाहिँ मलाई त कहिले पनि त्यो लाग्दैन कि हामी काम नगरी बसिन्छ भनेर क्या।
हो, त्यो पनि फेरि हाम्रो चाहिँ पेसा पनि कस्तो भयो भने पत्रकारिता भन्ने पेसा चाहिँ गजबको पेसा हो कि होइन।
पत्रकारिता भने त गजबको पेसा हो।
हामीले जति बेलासम्म हामी काम गर्न सक्छौँ, लेख्न सक्छौँ होइन, जति बेलासम्म हामी आफ्नो भिजन दिन सक्छौँ नि होइन, भनौँ न आफ्नो कुराहरू गर्न सक्छौँ, यो रिटायरै हुन पर्दैन कि
हो, सक्छौँ, गर्न सक्छौँ। रिटायरै हुनु पर्दैन नि। टायर्ड भयो भने मात्रै रिटायर्ड हुने हो, टायर्ड भएन भने यहाँ रिटायर्ड हुँदैन।
नभएदेखि होइन। म यसो सोध्छु, खुशवन्त सिंह होइन, कत्रो कति अन्तिम जिन्दगीको अन्तिमसम्म लेखिरहनु भएको थियो, किशोर नेपाल दाई अहिलेसम्म पनि लेखिरहनु भएको छ, भैरव रिसाल दाई उहाँको त झन् होइन लेखिरहनु भएको छ, रेडियोमा बोलिरहनु भएको थियो अलिकति अगाडिसम्म पनि होइन, अहिलेसम्म पनि विचारहरू दिइरहनु भएको छ।
हो नि, लेखिराखेका छन्। अनि भैरव रिसाल दाई अहिले पनि लेखिराख्नु भएको छ, अनि बोलिराख्नु भएको छ। हो,
एउटा यो गजबको पेसालाई होइन,
यो हाम्रो गजबको पेसा हो, किनभने यसबाट नै यो लेख्ने पढ्ने लेख्ने पढ्ने कुराले दिमाग पनि ठिक बनाइराख्छ क्या। त्यो भएपछि दिमाग तरोताजा हुन्छ, केही फरक पर्दैन,
कपाल फुल्दैमा होइन केही फरक पर्दैन र रिटायर पनि हुन पर्दैन।
पर्दैन।
आशा गरौँ होइन त्यो लेभलको एउटा जुन छ नि हाम्रो पछिसम्मको त्यो स्मृतिहरू अगाडि बढिरहने र काम गर्दा गर्दै जान पाउने जुन वान वे बाँकी छ टिकट होइन, त्यो टिकटमा चाहिँ गर्दा गर्दै नै जान पाइयोस्।
बढिरहने, काम गरिरहने पाउने चाहिँ बाँकी छ। टिकट चाहिँ हो, ओपन टिकटको प्रयोग गरेर जाने हो।
आजको उपयोग चाहिँ एकदमै राम्ररी नै गर्न पाइयोस्। धेरै खुसी लाग्यो र यहाँसँग असाध्यै रमाइलो, अरू बेला जुन हामी भेट्दाखेरि रमाइलो हुन्थ्यो, यो कार्यक्रममा पनि यसै गरी हामीले चाहिँ यो समय बितायौँ। धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद हजुर, thank you.